स्टक्स किन्यो, 2 दिन बढ्छ, फेरि घट्न थाल्छ, ए बढ्छ होला नि भन्यो, नाम निशान छैन होइन। फेरि बेच्यो भने के हुन्छ, मैले बेचेँ भोलिदेखि फेरि बढ्न थाल्दैछ। अब अर्को के छ भनेदेखि अरूले भनेर किनेको होइन, आफूलाई थाहा छैन अब गर्ने भनेको कहीँ ग्रुपमा जोइन गर्यो, कहीँ तपाईँको अरूले भन्यो, कसैले टिप्स दियो, बसमा सुन्यो, चिया पसलमा सुन्यो होइन, टेलिग्राम जोइन गर्यो, न्युज हेरेर इन्ट्री गरेको, ओ यो स्टक्स बढ्दैछ है, यसमा अब यो किन्नुपर्छ, ग्रुपमा कसैले भन्यो छिरिहाल्यो, ओ यो स्टक्स घट्दैछ, के छ भनेदेखि फेरि त्यहाँबाट एक्जिट गर्यो। अब म नाम चाहिँ भन्दिनँ, आज एकजना यहीँ आउनुभएको थियो, अब एनएफएस कम्पनी थाहा नै छ तपाईँलाई, अब यो कम्पनी माथि जान्छ भने उहाँ तपाईँको 2000मा फस्नुभयो, फेरि यो माथि जान्छ भनेर कसैले भनिदियो, फेरि तपाईँको के भनेदेखि फेरि तपाईँको 1700मा एभरेजिङ गर्यो, त्यसले गर्दाखेरि के हो भनेदेखि लास्टमा उहाँले 800मा बेच्नु पर्यो होइन। अब त्यो जस्तो नराम्रो इक्जाम्पल केही पनि हुन सक्दैन। मान्छे के छ भनेदेखि तपाईँको खालि पैसाको पछाडि दौडेको छ, बुझ्न खोज्दैन, किनभने यो ऱ्यान्डम होइन, यो किन भइरहेको छ भनेदेखि नलेज नभएर। पैसा जसलाई पनि चाहिन्छ, तर पैसाको पछि लागेर मात्र पैसा आउँदैन, तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले भनिहालेँ त्यो कुराहरू हामी हेर्नेछौँ, कसरी रियल पैसा, कसरी वेल्थ बिल्ड हुन्छ है त, कसरी वेल्थ बिल्ड हुन्छ भनेर हामी त्यो हेर्नेछौँ है त। अब धेरै भनाइ छ हेर्नुहोस्, अब त्यो धेरै म जान्न, जम्मा तिनवटा भनाइ जुन एउटा भनौँ न हामीले सुनिरहेको हुन्छ डेली, जो नेप्सेमा हुनुहुन्छ अथवा स्टक मार्केटमा, यो यहाँ मात्र होइन बाहिर पनि तपाईँले चाहिँ सुन्नुहुन्छ यो कुराहरू। अब सस्तो सेयर राम्रो हुन्छ, स्टक्स घटिरहेको छ अथवा सस्तो छ, तपाईँको 200-300मा पाउनुभयो, ओ यो किन्नुपर्छ स्योर बढ्छ, किनभने योभन्दा तल त अब जानै सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि 300को सेयर चाहिँ सस्तो भयो भन्ने होइन, 500को सेयर चाहिँ फेरि के भनेदेखि ओहो यो त महँगो छ, यो पनि घट्छ, त्यो भएर 500मा अहिले किन किन्ने, 500-600 त एकदम महँगो हो, म चाहिँ बरु सस्तोभन्दा सस्तो किन्छु, अब यसपछि हुने भनेको त बढ्ने नै हो भन्ने मान्छेको के हुन्छ, मेन्टालिटी हुन्छ होइन। यो सब के हो भनेदेखि ठुलो गल्ती हो, एकदम मिस्टेक्स होइन। तपाईँ कम्पनी हेरिरहनु भएको छैन, तपाईँ के गरिरहनु भएको छ, खालि स्टक्स प्राइस हेरिरहनु भएको छ। स्टक्स प्राइस चाहिँ कहाँनिर हामी मिस्टेक्स हुन्छ त्यो कुराहरू पनि हामी गर्नेछौँ है त। अब अर्को भनाइ होइन, मिथ भनेको अब एउटा भनाइ जस्तो, यो सेयर बढ्छ भनेर किनेको, किन्ने त त्यही हो, घट्छ भनेर त कसले नै किन्छ र। तर मिस्टेक्स कहाँ हुन्छ भनेदेखि यो बढ्छ भन्ने होइन, किन बढ्छ भनेर तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ जब अरूको पछाडि लाग्नुहुन्छ, तपाईँ धनी हुन खोजिरहनु भएको छ, कति दिन तपाईँ अरूको पछाडि लागेर धनी हुन सक्नुहुन्छ, इमेजिन गर्नुहोस् होइन। तपाईँको लाइफ लामो छ, तपाईँ अब कोही ट्वेन्टिजमा, कोही थर्टिजमा, कोही 30 वर्ष, कोही भर्खर 25 वर्ष हुनुहुन्छ, कोही 40 हुनुहोला, कोही 50 हुनुहोला, होइन 60 पनि हुनुहोला। तर कति दिन तपाईँ अरूको पछाडि लागेर अरूले भनेर तपाईँ धनी हुन सक्नुहुन्छ? मेबी तपाईँ 2 दिन लक्की हुन सक्नुहुन्छ, अर्को दिन तपाईँको स्टक्स फेरि घट्छ, त्यो मान्छे कहाँ हो कहाँ हो चिनेको पनि छैन, नलेज केही छैन, पैसा हाल्यो बढ्छ भनेर रिजल्ट त्यही होइन। थर्ड भनेको चाहिँ स्टक मार्केटमा पैसा कमाइन्छ, स्टक मार्केट चाहिँ धनी हुने ठाउँ हो भनेर जुन सुनिन्छ। नलेज बिना स्टक मार्केटमा के हुन्छ भनेदेखि लस बाहेक केही हुँदैन। तपाईँ यो लेखेर राख्नुहोस्, म तपाईँलाई लेखेर राख्नु भन्छु, मैले भनेको कुरा तपाईँ अर्को 5 वर्ष स्टक मार्केटमा हुनुहुन्छ, तर तपाईँले यदि चाहिएको कुरा सिक्नु भएन भनेदेखि तपाईँ मबाट आउनु, तपाईँलाई म 1000 रुपियाँ दिन्छु है त। 5 वर्षपछि तपाईँले यदि भनेको कुरा, मैले भनेको कुरा आज यो 6 दिनको दिनमा मैले भनेको कुरा तपाईँले यदि बुझ्नु भएन भने तपाईँ आ यस्तै हो ब्ला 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 भन्नुभयो, डिपेन्ड अपन तपाईँसँग कति पैसा छ। अब कसैसँग 20,000 छ, 20,000 गुमाएर खासै ठुलो फरक पर्दैन, तर जब 20 लाखको कुरा आउँछ होइन, 10 लाखको कुरा आउँछ, तपाईँ यो रेकर्ड गरेर राख्नु होला होइन। मैले भनेको थिएँ भने तपाईँ जुन कुराहरू म सिकाउँछु त्यो कुराहरू तपाईँले बुझ्नु भएन, तपाईँ खालि स्टक्सको प्राइस हेर्नुहुन्छ, ग्रुपमा लाग्नुहुन्छ र कसैले भनेर स्टक्स किन्नुहुन्छ अथवा गेस गर्नुहुन्छ, तपाईँ अर्को 5 वर्ष स्टक मार्केटमा तपाईँको टाइम बित्छ, जहाँको ती हुनुहुन्छ अथवा तपाईँ लसमा हुनुहुन्छ है त। त्यो भएर चाहिँ के छ भनेदेखि नलेज बिना होइन, जुन कुरा तपाईँले सिक्नुपर्ने हो त्यो कुरा यदि तपाईँले सिक्नु भएन भने सधैँ होइन ढिलो चाँडो कहिलेकाहीँ पैसा नआउने होइन, अलिकता आउँछ, तर तपाईँ धेरै टाइम लक्की हुन सक्नुहुन्न। लक्कीले तपाईँलाई चाहिँ स्टक मार्केटमा लक चाहिँ काम छैन है त। त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ। बुझिरहेको छ है होइन, बुझिरहेको छ, मैले धेरै चाहिँ हेरेको छैन च्याटहरू, बुझिरहेको छ है त, सुनिरहेको छ। यदि छैन भने सरले मलाई इन्फर्म गर्नुहुन्छ।
सुनेको छ,
हस्, thank you. ल, किनभनेदेखि एकरो गइन्छ थाहा है त।
क्लियर छ सर, म बिच बिचमा इन्फर्म गरिराख्छु।
फेरि अब 500 भन्दा माथि छु हामी। म फेरि सबैलाई welcome गर्न चाहन्छु। अलिकति अगाडि बढिसकेको छ, तर रियल कुराहरू चाहिँ आउँदैछ। अगाडि चाहिँ मैले अलिकता तपाईँलाई वार्मअप गर्न खोजेको होइन, मान्छेहरू कहाँनिर मिस्टेक्स गर्छ भनेर है त। Let's move forward है। अब फ्याक्ट के हो भनेदेखि जुन हुनुपर्ने कुराहरू, स्टक मार्केटमा पैसा बनाउने मान्छेले स्टक्स प्राइस हेर्दैन। के हेर्छ भनेदेखि कम्पनी हेर्छ। तपाईँ यदि कम्पनी हेर्नुहुन्न होइन, जुन कुरा मैले लास्ट टाइम भने नि, तपाईँ स्टक मार्केटमा कमाइन्छ भनेर मात्र जानुहुन्छ र तपाईँ स्टक्स प्राइस मात्र हेर्नुहुन्छ। ओ, यो स्टकको प्राइस अब 500 छ, अब यो 600मा जान्छ भनेर तपाईँलाई त्यो गेस तपाईँलाई गर्न मन लाग्छ, तपाईँलाई त्यो मात्र आउँछ। तपाईँलाई चाहिँ कम्पनी थाहा छैन, त्यसको बिहाइन्ड the कम्पनीको भ्यालु तपाईँलाई थाहा छैन भनेदेखि चाहिँ तपाईँको त्यो काम छैन। किनभनेदेखि स्टक मार्केटमा रियल पैसा तपाईँको कम्पनीमा छ है त। त्यो भएर चाहिँ स्टक मार्केटमा के छ भनेदेखि पैसा बनाउने मान्छेले तपाईँको प्राइस हेर्दैन, स्टक्सको प्राइस हेर्दैन, उसले कम्पनी हेर्छ। जति पनि धनी मान्छेहरू छ, जति पनि धनी मान्छे स्टक मार्केटबाट भएको छ, उनीहरू के गर्छन् भनेदेखि कम्पनी हेर्छन् होइन, कम्पनीको भ्यालु हेर्छन् है त। अब क्वेसन के छ भनेदेखि प्राइस सबैले हेर्छन् होइन, स्टक्स प्राइस म पनि हेर्थेँ होइन, एउटा टाइम थियो मेरो। तर कतिजनाले तपाईँको कम्पनी बुझ्छन् होइन, रियल भ्यालु कतिजनाले कम्पनी बुझ्छन्। अब मैले कसैको ब्याङ्कको कुरा गरेँ भने तपाईँ ब्याङ्कको बिजनेस बुझ्नुहुन्छ? अँ, बुझिहाल्छ नि, पैसा हाल्ने, पैसा निकाल्ने, अलिकता इन्ट्रेस्ट दिने लिने होइन, के what a big deal होइन, बिग डिलै छैन। तपाईँको पैसा हाल्यो, निकाल्यो, पैसा फेरि दिन्छ, अलिकता इन्ट्रेस्ट सुद्धा दियो, त्यही त हो नि भने होइन। होइन, बिहाइन्ड the business बुझ्नुपर्ने हुन्छ, ब्याङ्कले कस्तो बिजनेस गरिरहेको छ। त्यो भने तपाईँले ब्याङ्कमै पिएचडी गरेर तपाईँले थेसिस लेख्नुपर्ने होइन, तर ब्याङ्कको पर्फर्मेन्स कस्तो छ, मैले हाल्न मिल्छ कि मिल्दैन, ब्याङ्क ग्रोइङ छ कि तपाईँको श्रिङ्किङ छ होइन। सबै ब्याङ्क नेपालमा राम्रो छ? राम्रो भएको भए तपाईँको अहिलेसम्म तपाईँको 100वटा ब्याङ्क्स भइसक्थ्यो, मर्ज हुनै पर्थेन होइन त। तर अहिले हेर्नुभयो भने तपाईँको मर्ज हुने, यो हुने, त्यो हुने छ भइरहेछ। किनभनेदेखि होइन, मान्छेहरूले तपाईँको हालेको ब्याङ्कहरू पनि डुबिरहेको छ, बुझेको छैन, खालि कम्पनी हेर्नु छैन, तपाईँको स्टक्स प्राइस हेरेको छ। त्यो भएर चाहिँ तपाईँले गर्ने भनेको चाहिँ कम्पनी तपाईँले बुझ्नु पर्यो। यदि त्यो कम्पनी राम्रो छ भनेदेखि तपाईँ जानु पर्यो। यदि त्यो कम्पनी तपाईँलाई लाग्छ यो कम्पनीले मलाई दिन सक्दैन अर्को वर्ष, नेक्स्ट 2 वर्ष, 3 वर्षमा, that's not your game. तपाईँ त्यहाँ जान मिल्दैन। कहिलेकाहीँ कम्पनी मन पनि पर्छ, मन पर्दै भन्दैमा अब तपाईँको काम होइन त कम्पनीलाई मन परेर गएर माया गर्ने, ओ यो राम्रो कम्पनी होइन, let it go. त्यो कम्पनी जहाँसुकै जाओस् होइन, यदि डुब्दैछ भनेदेखि त्यहाँ तपाईँ जानै मिल्दैन। तपाईँले जानु पऱ्यो ग्रोइङ कम्पनी होइन, जसले बिजनेस गरेको छ, जसले इन्भेस्टरहरूलाई दिन सक्ने क्यापासिटीमा छ। यदि कम्पनीले दिनै सक्दैन भनेदेखि त्यहाँ गएर के काम है त। म पनि त्यही गर्थेँ। हेर्नुहोस्, अब मेरो ब्याकग्राउन्ड अलिकति म यसपछि अलिकति भन्छु, तर म क्यानाडामा होइन भन्दाखेरि चाहिँ म क्यानाडामा बस्छु, अहिले म नेपालमा छु। र जब म भनौँ यो सुरु गरेँ मैले, यो ब्याक अलिकति पुरानै कुरा हो। अब म चाहिँ खैरेहरूको कम्पनीमा काम गर्थेँ। खैरेहरूले मलाई के भने भनेदेखि स्याम यो स्टक्स बढ्दैछ भने, अब मलाई पनि अब भर्खर म नयाँ होइन, अब आफूलाई त केही थाहा छैन, भर्खर अकाउन्ट सकाउन्ट बनाएको मान्छे, ओहो यसले भनेपछि पक्कै यो स्टक्स बढ्छ भनेर किन्यो। यसो 2-3 दिन बढ्दै थियो, तपाईँको एक महिना भएको छैन स्टक्सको प्राइस त आधी भइसक्यो। त्यसलाई गएर भनेको ऊ त भन्छ खै म पनि त्यस्तै भयो भन्यो। अब हेर्नु, अब स्टक्स छिरेको मात्र छ, पैसा तपाईँको घट्न थालिसक्यो होइन। म पनि तपाईँको न्युजहरू हेर्ने, ओ यो स्टक्स बढ्दैछ, त्यो स्टक्स अझै टिप्सहरू लिने होइन। अब झन् खैरेले भनेपछि ओहो यसैले भनेको मिल्छ भन्ने त्यो मेन्टालिटीमा थिएँ म। अब अर्को मान्छे के थियो भनेदेखि एउटा पन्जाबी थियो, त्यो पनि तपाईँको उसको जेनेरेसनै त्यहीँ क्यानाडा पुगेको कि तपाईँको 100 वर्षभन्दा धेरै पन्जाबी होइन, तपाईँको 1913 कि 1916तिर भनेको 100 वर्षभन्दा उसको ऊ फोर्थ जेनेरेसन त्यहाँको, थर्ड कि फोर्थ जेनेरेसन, तर पन्जाबी पनि बोल्ने। अनि त्यसले अलिअलि त्यसको तर मेरो अलिकति भाइब्स मिल्ने पनि, अनि त्यो चाहिँ स्टक मार्केटमा लाग्ने, अनि यो किन भन्ने त्यसको त्यो सेक्युरिटीको हेड थियो होइन, उहाँ त्यहीँबाट हामी हिँड्ने, त्यसले भनेर किन्ने फेरि घट्ने, गएर भन्यो भने ए मैले त बेचिसकेँ भन्ने, अब सधैँ घटिरहेको छ होइन। अब एक दिन रियलाइज मलाई के भयो भनेदेखि मलाई रियलाइज के भयो भनेदेखि यो गेस गर्ने होइन रहेछ होइन, अर्को कुरा सुन्ने होइन रहेछ होइन। कति दिन म चाहिँ अब यो त्यो मान्छेको पछि लाग्ने, कति दिन लाग्ने, मलाई फ्रस्ट्रेसन भयो होइन। तपाईँको अब मैले चाहिँ के पढेको थिएँ भनेदेखि स्टक मार्केटबाट चाहिँ मान्छे धनी हुन सक्छ भनेर पढेको थिएँ, तर यो मान्छेहरूको कुराले के भयो भनेदेखि भयभरको पैसा पनि अब तपाईँको के छ भनेदेखि उन त धेरै चाहिँ मैले लगाएको थिइनँ सुरुमा, तर जति पैसा छ तपाईँको घट्दैछ, होइन, यो चाहिँ के रहेछ भने बुझाइको गेम रहेछ, बुझ्नुपर्ने रहेछ भनेर चाहिँ त्यसपछि रियलाइज भयो मलाई, होइन। यो मान्छेको पछि लागेर अरूले भनेको भनेर चाहिँ यदि मैले गर्ने हो भने चाहिँ म ढिलो चाँडो तपाईँको डुब्छु भनेर मलाई थाहा भयो। त्यसपछि मैले के गरेँ भनेदेखि कम्पनीहरू एनालाइज गर्न सिकेँ मैले, होइन, कम्पनी एनालाइज गर्न सिकेँ। त्यसको म जर्नी तपाईँलाई भन्छु कसरी, किन चाहिँ म एकैचोटि पैसा गुमाइरहेकोबाट किन कम्पनी चाहिँ एनालाइज गर्नतिर लागेँ भनेर म एकछिनमा भन्नेछु। त्यसपछि चाहिँ के भयो भनेदेखि मेरो रिजल्टहरू आउन थाल्यो है त। त्यसपछि के भयो भनेदेखि अब मलाई थाहा भयो होइन यसरी पैसा बढ्ने रहेछ भनेर, जुन कुराहरू म तपाईँलाई सेयर गर्नेछु आउने दिनहरूमा है त। अब दुईजना मान्छे छ होइन, यो कतिजनाले रिलेट गर्नुहुन्छ, I'm sure है त। यो यहाँ मध्ये हामी 600 भनौँ 60-70जना छौँ, यो रिलेट गर्नुहुन्छ। दुईजना मान्छे छ, दुईजना होइन, दुइटै पैसा कमाउन चाहन्छ, नो डाउट होइन, जसलाई पनि पैसा कमाउनु छ हेर्नुहोस् होइन, हामी काम पनि गरेको त्यही हो। एकजना रमेश भन्ने मान्छे छ, उसले के गर्छ भनेदेखि टिप्स फलो गर्छ, टिप्स होइन, कहाँबाट टिप्स आउँछ, कहाँबाट चाहिँ यो स्टक्स बढ्दै, ऊ खालि दिनभरि कम्प्युटर अगाडि बसेर मोबाइल हेऱ्यो, वाट्सएप हेऱ्यो, कहाँबाट टिप्स आउँदैछ, कहाँ न्युज कहाँनिर ब्रेक हुँदैछ, कुन चाहिँ स्टक्स तपाईँको बढ्दैछ, उसलाई त्यति मात्र ध्यान हुन्छ। उसले प्राइस मात्र हेर्छ, कहाँबाट यो प्राइस यहाँबाट यहाँ पुग्छ भनेर। उसको सोचाइ के छ भनेदेखि म आजको भोलि धनी हुन्छु। सोचाइ नै के छ भनेदेखि पैसा बनाउनु म एकदमै हतार छ उसलाई, हतार। जब हतार हुन थाल्छ तपाईँ मिस्टेक्स हुने चान्स पनि तपाईँको हाइएस्ट हुन्छ है त, त्यो कुराहरू आउनेछ। तर रमेश भन्ने मान्छे के छ भनेदेखि ऊ बुझ्नै खोज्दैन, उसलाई बुझ्नु नै छैन, उसलाई खालि के छ भनेदेखि पैसा चाहिएको छ, प्राइस मात्र हेर्छ, सर्ट टर्म मेन्टालिटी होइन, मलाई आज एक हप्तामा मलाई पैसा भएदेखि मलाई पुगिहाल्यो, डबल गरिदिएदेखि भइहाल्यो है त। अब रिता भन्ने अर्को लेडी हुनुहुन्छ, लेडी छ, उसले चाहिँ के गर्छ भनेदेखि कम्पनी एनालाइज गर्छ। ऊ यो तपाईँको हावामा दौडिँदैन, सोलिड होइन, म कम्पनी छ राम्रो छ भने म किन्छु, नभए म it's not my game होइन, यो मेरो लागि होइन भनेर उसलाई थाहा छ, ऊ क्लियर छ, ऊ लङ टर्म सोच्छ, ऊ सधैँ धनी भइरहन खोज्छ, ऊ आजको भोलि धनी हुन खोज्दैन, ऊ तपाईँको आज एक हप्ता धनी हुने, फेरि गरिब हुने, फेरि धनी हुने होइन, तलमाथि, त्यो जस्तो नराम्रो फिलिङ केही होइन, बरु गरिबमै बसेको राम्रो। आज पैसा छ पर्सि छैन, फेरि पैसा छ फेरि छैन होइन। तपाईँ धेरै भनौँ न प्राइस मात्र फलो गर्नुभयो भने, टिप्स मात्र फलो गर्नु भने कहिले आउँछ कहिले जान्छ, पोर्टफोलियो नेगेटिभमा हुन्छ। तर रिता भन्ने मान्छे के छ, उसले कम्पनी हेर्छ, उसको लङ टर्म माइन्डसेट छ, लङ टर्म सोच छ, ऊ डिसिप्लिन छ। धनी हुन सजिलो छैन, हेर्नुहोस् तपाईँलाई मैले भनिदिन्छु, धनी हुन तपाईँको सजिलो छैन, बुझेपछि सजिलो छ। तर यहाँ अब धेरैजना हुनुहुन्छ, अब कतिजनालाई चाहिँ ब्रो मलाई धनी हुनु छैन, मलाई पैसा मात्र चाहिएछ। नो, स्टक मार्केटले तपाईँलाई धनी बनाउँछ, तर तपाईँ लक्किली हुन सक्नुहुन्न, तपाईँसँग डिसिप्लिन चाहिन्छ। तपाईँले बुझिसक्नु भएको छ एउटा कुरा, तपाईँलाई थाहा छ यसले यो प्रोसेसले पैसा बन्छ, यो प्रोसेसले मलाई धनी बनाउँछ होइन। एउटा लाइफ सबैलाई चाहिन्छ, तपाईँसँग होइन 50 लाख होला, मलाई 1 करोड चाहिन्छ, मसँग 1 लाख छ मलाई 2 लाख चाहिन्छ होइन, 2 लाख 4 लाख बनाउनु पर्छ, सबैसँग एउटा ड्रिम हुन्छ। तर त्यो भन्दैमा तपाईँले फेरि रमेश जस्तो हुन पाइएन। तपाईँले थाहा भइसकेपछि तपाईँ डिसिप्लिन हुनु पऱ्यो। पैसा तपाईँको के छ भनेदेखि सर्टेन बुझेको कुरामा जुन कुराहरू तपाईँ स्टिक हुनुहुन्छ, त्यसमा बसिरहनुहुन्छ, त्यसमा छ। हरेकचोटि इमेजिन गर्नुहोस्, एउटा मान्छेले हरेक महिना नयाँ बिजनेस सुरु गर्छ, सुन्दाखेरि त रमाइलो लाग्छ, हरेक टाइम नयाँ बिजनेस सुरु गरेको छ, तर कतिचोटि सफल हुन्छ होला? Not much है त, हुँदैन। किनभनेदेखि ऊ स्टिकै हुन, ऊ सिक्नै खोज्दैन एउटा कुरा, उसलाई नयाँ कुराले एट्र्याक्ट गरिरहन्छ, तानिरहन्छ होइन त। त्यो टेम्परमेन्ट हुन्छ नि तपाईँको, उनै छ। अब 3 देखि 5 वर्ष होइन, 3 वर्ष प्लसमा के हुन्छ होला होइन, कसले पैसा बनाउँछ होला यो मध्ये? कतिजना तपाईँको लेख्न सक्नुहुन्छ, कतिजना चाहिँ तपाईँको रमेश जस्तो हुनुहुन्छ, कतिजना चाहिँ रिता जस्तो हुनुहुन्छ, अथवा कतिजना रमेशबाट रिता जस्तो हुन चाहनुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ है त। कतिजना चाहिँ यो मेन्टालिटीबाट जान चाहनुहुन्छ होइन, तपाईँको होइन मलाई अब पुग्यो, पैसा लुज गर्दा गर्दा मलाई पुगिसक्यो, अब चाहिँ म सिक्न चाहन्छु भनेर होइन तपाईँ खोजिरहनु भएको छ है त। अब स्टक मार्केटमा दुईवटा गेम छ, दुईवटा गेम। मैले अब यो रमेश र रिताकै गेम हो है त, जुन यो मैले देखाएँ यो रमेश र रिताकै गेम हो है त। यो गेममा के छ भनेदेखि रमेश जुन थियो ऊ गेस होइन, यो हुन्छ त्यो हुन्छ, मैले भनिहालेँ तपाईँ अर्को 5 वर्ष बिताउनुहुन्छ, तपाईँ गेसै गरेर बस्नुहुन्छ, तपाईँको पोर्टफोलियो नेगेटिभ हुन्छ। यदि तपाईँको पोर्टफोलियो त्यही अनुसार भयो भने मैले भने it's impossible होइन, तपाईँ एकदमै लक्की हुनु पर्यो, नभए हार खाइसक्नुहुन्छ तपाईँ है त।
किनभनेदेखि तपाईँको गेम के छ? स्प्याकुलेसन छ, गेसमा, गेसिङमा छ। सर्ट टर्म तपाईँको मेन्टालिटी खालि पैसामा छ, पैसा पैसा गर्नुहुन्छ दिनभरि बिहानभरि है त। त्यसले तपाईँलाई डुबाइदिन्छ ढिलो चाँडो। इमोसनल होइन, भगवान्लाई प्रे गर्यो, भगवान् यति मात्र मलाई आइदिए हुन्थ्यो, bro, it's waste of time again होइन। भगवान्ले कतिजनालाई गर्ने तपाईँको, सबजना तपाईँको डुबेर बसेको छ। काम चाहिँ नगर्ने, भगवान्को मात्र धाएर हुन्छ, हुँदैन होइन। एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भनेदेखि जो धेरै काम गर्छ, जसले धेरै बुझ्छ, भगवान् उनीहरूकै पछाडि हुन्छ। हेर्दाखेरि धनीको पछाडि भगवान् लागेको हुन्छ, होइन, उसले राम्रो काम गरेको हुन्छ। राम्रो काम भनेको उसले राइट कुराहरू गरेको हुन्छ। राम्रो काम भने राइट कुराहरू, त्यो भएर भगवान्ले उसैलाई दिएको हुन्छ। तर जो मान्छे तपाईँको बुझ्दैन, खालि के गर्छ, पैसा पैसा गर्छ, हेर्दाखेरि भगवान् उसको पछाडि छैन। तर कुरा के हो भनेदेखि ऊ बुझ्नै खोज्दैन, ऊ टाइम लिनै चाहँदैन बुझ्ने। खालि के छ भनेदेखि बिहानदेखि बेलुकासम्म उसलाई चार्ट मात्र हेर्नु छ, प्राइस मात्र हेर्नु छ है त। स्टक मार्केटको कुरा गर्दाखेरि ऊ ऱ्यान्डम छ होइन, उसको केही स्ट्राटेजी नै छैन। स्ट्राटेजी भनेको पैसा हो, त्यो चाहिँ तपाईँको गेस, त्यसमा गेस स्प्याकुलेसन होइन, स्प्याकुलेसन सबभन्दा रिस्की। यसमा म धेरै इक्जाम्पल दिन सक्छु, रियल इक्जाम्पल, तर म टाइम धेरै लिन्न। धेरै धेरै मान्छे डुबेका छन् यो उमा तपाईँको स्प्याकुलेसनमा है त। मसँग टन्नै इक्जाम्पल छ, त्यहाँतिर नजाउँ अहिले। नेपाली प्लस विदेशीहरू पनि है त। यसमै इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई पैसाको माया लाग्छ है त। मेरो इक्जाम्पल पनि म दिन्छु कसरी म गर्छु भनेर। मेरो सोचाइ लङ टर्म छ, मलाई आजको भोलि धनी हुनु छैन, तर मलाई धनी चाहिँ हुनु छ होइन। मलाई आजको भोलि हुनु छ, तर मलाई स्योर धनी हुनु छ। किनभनेदेखि मेरो माइन्डसेट के छ भनेदेखि लङ टर्ममा छ। लङ टर्म के छ भनेदेखि म 2 वर्ष कुर्न सक्छु, म 3 वर्ष कुर्न सक्छु, तर मलाई हुनु छ होइन। म बुझ्न चाहन्छु ब्रो, एनी how म बुझ्छु यो होइन, किनभने मेरो माइन्डसेटै त्यस्तै छ, मैले बुझिसकेको छु। यो सर्ट टर्म तपाईँले मेन्टालिटी, टिप्सहरूको मेन्टालिटीले के गर्छ भनेदेखि अलिकता डुबाइदिन्छ भनेर मैले बुझिसकेपछि मैले के गर्नु पऱ्यो भनेदेखि मैले राइट कुरा गर्नु पऱ्यो। राइट कुरा कहाँ छ? अलिकता बुझाइमा छ, अलिकता लङ टर्ममा छ। अर्को के छ? एनालाइसिसमा छ। थाहा हुनु पऱ्यो कति दिन्छ भनेर। कम्पनीले कति दिन्छ थाहा छैन, त्यतिकै लगानी गरेर पैसा बढ्ला र? नो वे, हुनै सक्दैन है त, हुनै सक्दैन। कहिलेकाहीँ लकी भइन्छ, नहुने होइन, लकी भइन्छ, तर लकले तपाईँलाई धेरै टाढा लाँदैन है त। स्टक मार्केटमा स्पेसली मेबी तपाईँको जबमा लाला, यता लग्ला उता लग्ला, तर स्टक मार्केटमा लकले तपाईँलाई हेल्प गर्दैन। किनभनेदेखि तपाईँ स्विमिङ सिक्न जानुभयो भने तपाईँ भनौँ न आर्मी होला, तपाईँ यहाँ सरकारी कर्मचारी हुनुहोला, तपाईँ बडी बिल्डर होला, तपाईँ होइन लेडिज मेल फिमेल होइन सरकारी जागिर म त यो हो त्यो हो भन्नु होला। ब्रो स्विमिङ तपाईँ जानु सबलाई डुबाइदिन्छ होइन। स्विमिङले चिन्दै चिन्दैन तपाईँ को हो भनेर होइन, मोटो पातलो केटा केटी होइन बुढो कोही चिन्दैन। उसले के चिन्छ भनेदेखि तपाईँले कतिको सिक्नु भएको छ। स्टक मार्केट एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही हो। तपाईँले स्टक मार्केटलाई कति चिन्नु भएको छ, तपाईँलाई कसरी, तपाईँ कतिको बुझ्नुहुन्छ होइन। आर्मी पुलिस यताउता हाकिम साकिम प्रधानमन्त्री न्यायाधीश यताउता वकिल सोकिल कसैलाई चिन्दैन यसले है त। त्यो भएर चाहिँ यसले के चिन्छ भनेदेखि कतिको राम्रो कम्पनीमा तपाईँ लगानी गर्नुभएको छ, तपाईँसँग कतिको ज्ञान छ, त्यति मात्र चिन्छ यसले, त्यति मात्र यसले बुझ्छ है त। है त आजसम्म तपाईँले कुन चाहिँ गेम खेल्नु भएको छ होइन, कमेन्टमा लेख्नु होला है त। मैले कमेन्ट हेरेको छैन, एकचोटि कमेन्ट हेर्छु। धेरैजनाले चाहिँ तपाईँको लेख्नु भएको छ होइन, short term, short term, short term है त। यसले अलिकता तपाईँलाई स्पेकुलेसन होइन, बी अनेस्ट होइन, केही तपाईँको छैन होइन, सिक्ने हो होइन। मिस्टेक्स जोबाट पनि हुन्छ है त, मिस्टेक्स जोबाट पनि हुन्छ होइन, नथिङ रङ, मिस्टेक्स भएको छ, I get it होइन, ठिकै छ भन्ने तपाईँको सिक्ने है त। धेरैजना सर्ट टर्म भन्नुभएको छ, लङ टर्म पनि भन्नुभएको छ, त्यति है त। तपाईँले एन्ड अफ the यो बुझ्नुहुन्छ तपाईँको पैसा कहाँनिर छ, कसरी भन्न हामी कम्पनीहरू एनालाइसिस गर्छौँ भनेर है त। Let's move forward है त। अब यो 6 दिनको जुन हाम्रो क्लास छ यसमा चाहिँ तपाईँले के के सिक्नुहुन्छ हेरौँ। 6 दिनमा तपाईँले चाहिँ 3वटा मेनली होइन, हुन त अब धेरै कुराहरू सिकिन्छ, सबै कुरा चाहिँ नलेखौँ, तर यो 3 दिन सरी यो 3वटा कुरा चाहिँ तपाईँले मेन सिक्नुहुन्छ यो 6 दिनको क्लासमा है त। कसरी राम्रो कम्पनीहरू एनालाइसिस गर्ने होइन, बेसिक्स तपाईँले बुझ्नुहुन्छ, बेसिकदेखि इन्टरमिडिएटसम्म बुझ्नुहुन्छ तपाईँले। तर 6 दिनले नै तपाईँलाई चाहिँ अब भनौँ न पर्फेक्ट नबनाउन सक्छ, अलिकता तपाईँले आफूले पनि स्टडी गर्नुपर्ने हुन्छ है त। यो भनौँ न 6 दिनको क्लासले कसरी रङ डिसिजनहरू नगर्ने होइन, रङ डिसिजन कसरी त्यो एभोइड गर्ने, रङ डिसिजनबाट कसरी टाढा बस्ने, त्यो पनि तपाईँले यो 6 दिनमा सिक्नुहुन्छ। कसरी लङ टर्म वेल्थ बिल्ड गर्ने, मैले अघि भने मलाई धनी हुनु छ, तर मलाई आजको भोलि होइन, लङ टर्म वेल्थ बिल्ड गर्न सक्नुहुन्छ तपाईँले यो बुझ्नुभयो भने, तपाईँले बुझ्न खोज्नुभयो भने है त। स्योर स्योर सर्ट, यसमा गेस वर्क छैन। यसमा के छ भनेदेखि स्योर सर्ट छ। त्यसमा चाहिँ तपाईँ के छ भनेदेखि तपाईँले लङ टर्म वेल्थ बिल्ड गर्ने स्ट्राटेजीहरू यसमा तपाईँले थाहा पाउनुहुनेछ, सिक्नुहुनेछ है त। अब एउटा कुरा चाहिँ फेरि क्लियर भन्नुपर्छ, यो 6 दिनपछि पनि तपाईँले चाहिँ स्टडी गर्नुपर्छ है त। अब 6 दिन भयो, त्यसपछि फेरि बिर्सेर तपाईँ होइन आफ्नो बाटो हिँडेर ओहो मेरो पैसै बढेन भनेर भन्न मिल्दैन। किनभनेदेखि मैले भनिहालेँ, अलिकता के हुन्छ भनेदेखि रियल इन्भेस्टिङ अलिकता डिप हुन्छ होइन, अलिकता बुझ्नुपर्ने हुन्छ। तपाईँले मैले भनिहालेँ बेसिक टु इन्टरमिडिएट बुझ्नुहुन्छ, त्यसमा एनालाइसिसहरू हुन्छ होइन, अलिकता डिटेलमा तपाईँले त्यो पनि के गर्नुपर्ने हुन्छ भने सक्नु मलाई अलिकता क्लियर गर्छ यसले। जो सिक्न चाहनुहुन्छ उहाँले अलिकता डिपमा स्टडी गर्नु सक्नुपर्ने हुन्छ है त, अरू फ्युचरमा गर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू बेसिक कुराहरू त हामी हेर्न नै सक्छौँ। तर 3 दिनपछि चाहिँ तपाईँले होइन बेसिक एनालाइसिसहरू बुझ्नुहुन्छ है त। तपाईँको सोच चेन्ज हुन्छ, तपाईँको जुन थिङ्किङ हुन्छ नि, ए पैसा त यहाँ रहेछ है त, पैसा चाहिँ यसरी बन्ने रहेछ है त, त्यो मेन्टालिटी होइन, जुन तपाईँको अघि मैले भने नि धनी हुन्छु हुन्छु भनेर तपाईँले त्यो सोच्नु पऱ्यो होइन, म पैसा बनाउँछु बनाउँछु, स्योर सर्ट धनी हुने, तर आजको भोलि होइन, कसरी स्ट्राटेजी होइन बनाएर यसरी हुन्छ होइन, तपाईँलाई थाहा हुनु पऱ्यो है त। अनि जब तपाईँले यो सबै कुराहरू होइन, तपाईँको जब सोच चेन्ज हुन्छ, तपाईँको थिङ्किङ होइन, पैसा तपाईँको खास भन्यो भने दिमागबाट सुरु हुन्छ, त्यसपछि तपाईँको भनौँ न रियलमा देखिन्छ, तपाईँको ब्याङ्कमा, तपाईँको टिएमएस अकाउन्टहरूमा देखिन्छ। तर तपाईँले जबसम्म तपाईँको सोचै चेन्ज छैन, अघि भने नि जुन तपाईँको रमेशको मेन्टालिटी होइन, स्पेकुलेसन है त, जबसम्म तपाईँ त्यो मेन्टालिटीमा हुनुहुन्छ पैसा खासै बन्दैन। र जब तपाईँको सोच चेन्ज हुन्छ, रिजल्ट के हुन्छ, अटोमेटिकल्ली के हुन्छ, चेन्ज हुन थाल्छ। त्यो कुराहरू हामी हेर्नेछौँ है त। है त, यतिसम्म बुझिन्छ है, यतिसम्म बुझिन्छ। अब अगाडि बढौँ, यतिसम्म बुझ्यो है त। अब त्यो अलिकता म आफ्नो बारेमा अलिकता भन्छु है। ठिक छ है त, सबैजना ठिक छ? थम्स अप दिनु है, ठिक छ भन्दा है त, ठिक छ होइन त, बुझिन्छ होइन त?
ठिक छ, ठिक छ सर।
त्यस्तो नबुझ्ने कुरा केही भनेको छैन होइन, सबै बुझिन्छ है त। Let's move forward है त guys, let's move forward. Thank you है सबैजनालाई, फेरि thank you भन्न चाहन्छु होइन, आफ्नो टाइम निकालेर आउनुभएको छ र म पनि आफ्नो टाइम भ्यालु गर्छु। I hope तपाईँले पनि यहाँ आएर जुन कुराहरू खोजिरहनु भएको छ त्यो कुराहरू तपाईँले पाउनुहुन्छ। धेरैजनाले हात उठाउनु भएको छ। अब अहिले चाहिँ क्वेसन लिँदैनौँ होइन, हामी अलिकता भनौँ न के भन्ने अलिकता टाइम लिन्छ, 8 बजीतिर हाम्रो ब्रेक हुन्छ, मेबी अराउन्ड हाफ एन आवरमा। त्यसपछि फेरि सरले होइन लास्टतिर तपाईँलाई क्वेसनहरू तपाईँको लिएर म क्वेसन एन्सर पनि गरिदिनेछु है त। अब यो चाहिँ अलिकता वार्मअप थियो होइन, रियल कुराहरू हामीले सिक्नै बाँकी छ त। फेरि अब मेरो कुरा किन सुन्ने त, अब यो मान्छे आयो, अब भनौँ न अब फ्रीमा थियो आएँ भनेर तपाईँले मेरो कुरा सुन्नुपर्ने होइन, होइन। मैले भनिहालेँ म आफै बिजी छु, तपाईँको टाइम म वेस्ट गर्न चाहन्न होइन, मसँग त्यति उनै छैन, तपाईँको टाइम लिएर मैले खर्च गर्न चाहन्न। यहाँ 750जना जस्तो हुनुहुन्छ है त। तर म चाहिँ को हो भनेर अलिकता हेरौँ है त, जसले थाहा छैन, अब अलिअलि कसैले थाहा पाउनु भएको होला। मेरो ब्याकग्राउन्डको बारेमा भन्दाखेरि चाहिँ मैले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर इन्जिनियरिङ गरेको है त, काठमाडौँ युनिभर्सिटी। अब म अलिकता पुरानै पनि हो होइन, धेरै भइसक्यो पास आउट भएको। र त्यसपछि मैले एमबिए गरेँ। अब एमबिए त गरेँ तर यतिकै गरेँ, तर एमबिएसँग यो केही पनि रिलेटेड छैन। भन्नु होला तपाईँ इन्जिनियर मान्छे, तपाईँ होइन एमबिए गरेको मान्छे, त्यो भएर तपाईँ चाहिँ यस्तो हुनु होइन, होइन, कम्प्लिट डिफ्रेन्ट। मैले अघि भने स्विमिङ जस्तै हो, म चाहे कुनै पनि डिग्री होस् यसले तपाईँलाई चिन्दैन जबसम्म तपाईँले राइट कुराहरू सिक्नुहुन्न। खासै भन्यो भने एमबिएमा मैले यो कुराहरू केही पनि बुझेकै थिएन है त। र अब म चाहिँ 2014मा चाहिँ क्यानाडा मुभ भएको हो, म्यारिड भएर होइन। 2012मा मेरो बिहा भएको, 14मा चाहिँ म र मेरो छ, म पनि क्यानाडामै बस्छु, तर अहिले चाहिँ म नेपालमा कम्पनीहरू यहाँ सेट आउने जाने म गरिरहन्छु है त। र मैले दुईवटा किताब पनि लेखेको छु होइन, यो 3 रुल्स अफ मनी, यो स्टक्सकै बारेमा हो, यो कसरी फ्रीमा पाउने पनि भन्छु म तपाईँलाई। तपाईँले पिडिएफ चाहिँ फ्रीमा पाउनुहुनेछ।
यो चाहिँ मैले भनौँ यो डिप स्टडी जुन अघि मैले जर्नी थियो, यसको बारेमा म अलिकति भनौँला। यो थ्री रुल्स अफ मनी भयो, यो चाहिँ स्टक्सको बारेमा, यो नेपालीहरूकै लागि लेखेको, किनभनेदेखि जति पनि धनी मान्छेहरू छ उनीहरूले तिनवटा रुल फलो गर्छ। अब यो तिनवटा रुल के हो म भन्दिनँ, तपाईँले यो फ्रीमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। म तपाईँलाई कसरी डाउनलोड गर्ने भनेर भन्छु। अर्को चाहिँ मैले भनिहालेँ, अब बुक त्यसरी लेखिँदैन होइन, तपाईँको टाइम पास गर्न बुक लेखिँदैन। बुक लेखिसकेपछि यदि बुकमा मिस्टेक छ भनेदेखि मान्छेहरूले तपाईँलाई छोड्दैन होइन, it's not easy होइन, मान्छेले यो भयो त्यो भयो भनेर भनिहाल्छ। त्यो भएर चाहिँ मैले डिपली बुझेको छु। यो चाहिँ रियल इस्टेटको बारेमा हो, रियल इस्टेटबाट पनि वेल्थ बिल्ड गर्न सकिन्छ। र मैले बुझेको वेल्थ बिल्ड गर्ने दुईवटा उपाय छ, एउटा स्टक्स, एउटा रियल इस्टेट। यो त लिगल्ली, अब इलिगल्ली त धेरै छ होइन, तर गर्नु पऱ्यो लिगल्ली। र मैले भन्दाखेरि चाहिँ अब रियल इस्टेट भन्दा तपाईँ यदि स्टक मार्केटबाट चाहिँ गर्न सजिलो छ, किनभनेदेखि रियल इस्टेटमा तपाईँलाई सुरुमै पैसा धेरै चाहिन्छ होइन, क्यापिटल चाहियो होइन, 2 करोड 5 करोड 10 करोड सुरुमै चाहियो। तर स्टक मार्केटमा तपाईँ 10,000बाट सुरु गर्नुहोस् होइन, सिक्नुहोस्, भोलि तपाईँ 10 लाख हाल्नु केही प्रब्लम छैन है त। त्यो भएर चाहिँ मलाई स्पेसल्ली भने मलाई स्टक्स मनपर्छ, किनभनेदेखि मैले डिपली बुझेको छु, बुझ्न त रियल इस्टेट पनि उत्तिकै बुझेको छु, तर मलाई चाहिँ यो अलिकति पिस अफ माइन्ड, मैले हेर्नु पनि पर्दैन, राम्रो कम्पनीमा गएपछि पैसा कम्पाउन्डिङ हुन्छ। त्यो भएर चाहिँ मलाई यो स्टक्सको चाहिँ एकदमै मनपर्छ। म भन्नेछु कसरी तपाईँले यो बुक डाउनलोड गर्न सक्नुहुन्छ भनेर है त। र मैले चाहिँ अब चालिसे ट्रेनिङ भनेर कम्पनी खोलेको छु, मैले फाउन्ड गरेको छु होइन। यसले चाहिँ अब स्टक मार्केटहरूको ट्रेनिङहरू दिइरहेको हुन्छु है त। किनभनेदेखि अब यदि मैले पैसा दिनुपर्ने भए तपाईँलाई म दिन्न थिएँ सायद होइन, मेरो पैसा किन तपाईँलाई दिने, कसैले कसैलाई किन दिने होइन, आफ्नो पैसा आफैले राख्ने, किन अरूलाई दिनु पऱ्यो। र अर्को भन्दाखेरि चाहिँ मैले दिने होइन, स्टक मार्केटले तपाईँलाई दिन्छ भनेदेखि मैले किन नसिकाउने होइन। यदि मैले दिनु पऱ्यो भने त म दिन्न थिएँ होला, मलाई पुग्दैन, अरूलाई कसरी दिनु। तर स्टक मार्केटले तपाईँलाई दिन्छ भनेदेखि मैले सिकाएर अलिकता यदि मान्छेहरूले वेल्थ बिल्ड गर्न सक्छ भनेदेखि किन नगर्ने भनेर मैले चाहिँ यो स्टक मार्केटहरूको ट्रेनिङ दिन सुरु गरेको है त। अब मैले भने म 2014मा चाहिँ क्यानाडा गएको र 15देखि चाहिँ मैले इन्भेस्टमेन्टहरू गर्न सुरु गरेँ। र 14मा चाहिँ मैले भनेको जस्तो थिएन क्यानाडा होइन। अभियसली म पिआर लिएर गएको होइन, स्किल्ड वर्करमै गएको, यहीँबाट पिआर भएको थियो मेरो। त्यतिखेर भर्खर म्यारिड पनि थिएँ, मैले भने 2012मा भर्खर हाम्रो 2 वर्ष हुँदै थियो म्यारिड भएको। इनफ्याक्ट आज मेरो एनिभर्सरी पनि हो है त, ठ्याक्कै 14 वर्ष भएको छ बिहा भएको होइन। र मैले सुरुमा त्यहाँ गएर आफ्नो लाइफ चाहिँ भनेको जस्तो नपाएपछि चाहिँ खोज्न थालेँ होइन, कसरी धनी हुने भनेर। त्यो हुँदाखेरि चाहिँ मैले रोबर्ट कियोसाकीको, मैले त यो बुकमा पनि लेखेको छ, रोबर्ट कियोसाकीको बुक चाहिँ मैले पढेँ अथवा भिडियो हेरेँ मैले सुरुमा 2014को भनौँ न अलिकता पछाडितिर। अनि त्यसले चाहिँ के भन्यो भनेदेखि होइन, इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ, सबभन्दा धनी मान्छे चाहिँ जति पनि धनी मान्छेहरू छ त्यसले चाहिँ इन्भेस्ट गर्छ है भनेर भन्यो। अनि यसो चाहिँ ओहो इन्भेस्टमेन्ट त गर्नै पर्ने रहेछ है भन्ने दिमागमा भयो होइन। त्यसपछि अब मैले 2015देखि चाहिँ अनि इन्भेस्टमेन्ट गर्न सुरु गरेँ। अनि मेरो दिमागमा के हो भनेदेखि यो इन्भेस्टमेन्ट चाहिँ म सिक्छु सिक्छु होइन, म धनी चाहिँ हुन्छु हुन्छु भनेर मेरो दिमागमा लाग्यो होइन। तर अब मैले भनिहालेँ सुरु गर्दाखेरि खैरेहरूको पछाडि लाग्न थालेँ म। खैरेले भन्ने होइन, त्यो पन्जाबीको इक्जाम्पल दिएँ, त्यसको पछाडि लाग्ने, फेरि तपाईँको डुब्न थाल्ने। तर फेरि बुकहरू चाहिँ अब त्यो बुकले पनि के भनेको थियो भनेदेखि जसले पढ्छ त्यो मान्छे चाहिँ स्योर धनी हुन्छ भन्यो होइन, जसले बुझ्छ र जो पढ्छ त्यो धनी हुन्छ। र त्यो बिचमा चाहिँ फेरि मैले अघि भने नि मेरो जर्नी चाहिँ कसरी यो डुबिरहेको मान्छेबाट कसरी चाहिँ म एनालाइसिसहरूतिर कसरी यो राइट कुराहरू गर्न थालेँ भनेर चाहिँ कसरी स्विच होइन, स्विच हुनु पऱ्यो नि होइन। अहिले आएर मैले तपाईँलाई भन्दैछु, तर मलाई भन्ने मान्छे त थिएन होइन, त्यो भिडियो मात्र थियो। अनि त्यसले चाहिँ दुईवटा कुरा भन्यो, एउटा चाहिँ इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ धनी भइन्छ, अर्को चाहिँ जो पढ्छ त्यो चाहिँ धनी हुन्छ भन्यो। त्यसपछि मैले यो किताबहरू पढ्न थालेँ। खास भन्यो भने सुरुमा पढ्दाखेरि त नबुझ्ने खैरेहरूको ल्याङ्ग्वेज होइन, अलिकता गाह्रो पनि फिल हुने। हुन त म अब इन्जिनियरिङ पढेको मान्छे, तर खासै नबुझे जस्तो फिल हुने कि आधी बुझेको नबुझेको हो कि भनेर। तर मैले पढ्न छोडिनँ होइन, पढ्न छोडिनँ। स्टिल तपाईँको होइन यस्तो हुन्छ मेरो लाइफ चाहिँ राम्रो हुन्छ भन्दा पढ्दा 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 के भयो भनेदेखि एउटा टाइममा यस्तो भयो कि ओहो मैले यो बुझेँ है होइन, ठ्याक्कै बुझेँ। किनभनेदेखि यता डुबिरहेको छु, अब त्यो किताबको कुरा के सुन्नु भनेको एकचोटि किताबको कुरा नसुन्ने, त्यसपछि के भनेदेखि होइन यता पैसा डुबिरहेको छ, किताबले अर्कै कुरा गरिरहेको छ भनेपछि अब चाहिँ मैले सुन्नुपर्ने रहेछ है, यस्तो भयो भने चाहिँ अब म डुब्छु ढिलो चाँडो भनेर मैले किताबको कुराहरू सुन्न थालेँ। किनभने जति पनि किताबहरू थियो त्यो धनी मान्छेहरूले लेखेको थियो, आफू चाहिँ तपाईँको गरिब छ होइन, पैसा चाहिँ अलिअलि छ, अब धनीको कुरा नसुन्ने भनेदेखि अब म चाहिँ मेरो उपाय छैन भनेर म त्योहरू एकदमै म लाग्न थालेँ, एनालाइसिसहरू गर्न थालेँ। मेरो त्यो स्विचिङ चाहिँ त्यहीँबाट भएको हो है त। र मैले इन्टरनेसनल मार्केट, युएस मार्केटमा मैले एकदमै हेभिली इन्भेस्ट गरेको छ, हेभी छ मेरो इन्भेस्टमेन्टहरू होइन। मलाई एक्ज्याक्ट थाहा छ स्टक मार्केटमा कसरी पैसा बढ्छ भनेर। त्यही बुझेपछि पनि मैले 2024तिर चाहिँ मैले यो बुक लेखेको है त, 2 वर्ष पहिला जस्तो ठ्याक्कै बुझेँ। हुन त बुझ्न त अलिक पहिल्यै बुझेको थिएँ, अराउन्ड 2019-20तिर मैले बुझेको थिएँ। तर यो बुक चाहिँ मैले नेपालीहरूलाई चाहिँ केही न केही गर्नुपर्छ भनेर मैले यो लेखेको है त। र नेपालमा पनि मैले उत्तिकै गरिरहेको छु, इन्टरनेसनल मार्केटमा पनि मैले गरिरहेको छु। त्यो भएर मेरो एक्सपिरियन्स चाहिँ अलिकता भनौँ न यो लाइनमा अलिकता डिप छ है त। र मेरो मेनली मेरो फोकस चाहिँ के छ भनेदेखि फन्डामेन्टल एनालाइसिस होइन। मैले बुझेको छु पैसा कहाँ छ भनेर होइन, इन्भेस्टिङ होइन, रियल इन्भेस्टिङ पैसा होइन, वेल्थ बिल्डिङ, धनी कसरी हुने, आजको भोलि होइन तर स्योर सर्ट धनी कसरी हुने, त्यसमा चाहिँ मेरो अलिकता फोकस छ। र मैले धेरैजना ट्रेन पनि गरिरहेको छु, ट्रेन पनि गर्दैछु होइन, नेपालमा मात्र होइन, म बाहिर पनि नेपालीहरूलाई नै, तर स्पेसली फोकस चाहिँ नेपालीहरूलाई नै छ है त। चाहे नेपालमा अथवा नेपालभन्दा बाहिर कतिजना चाहिँ गल्फ कन्ट्रीमा हुनु, कतिजना तपाईँको मुभ हुनु भएको छैन, अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपहरूतिर मुभ भएको मान्छेहरूलाई पनि मैले उत्तिकै सिकाइरहेको छु है त। उत्तिकै अब राम्रो कुरा के लाग्छ कहिलेकाहीँ भनेदेखि चाहिँ कहिलेकाहीँ केटाहरू बुझ्न खोज्दैन, उहाँको वाइफहरू, पार्टनरहरू होइन बुझ्न खोज्नुहुन्छ होइन, मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मेरो बुढाले खै गर्दैन मै गर्छु बरु सर मलाई सिकाइदिनु हुनुहुन्छ होइन। मान्छेले इनिसिएटिभ लिएर गइरहेको छ, द्याट्स मलाई लाग्छ राम्रो साइन हो नि त। जसले सिक्यो भने पनि एकजनाले गर्नुपर्ने हो, फ्यामिलीको लागि गर्ने हो है त। अब मैले भने यो डाउनलोड तपाईँलाई म फ्रीमा दिन्छु भनेर थ्री रुल्स अफ मनी, त्यसको लागि चाहिँ मैले स्क्रिन एक्जिट गरेँ भने चाहिँ मैले यहाँ तपाईँ चालिसे ट्रेनिङ.कममा जानु पऱ्यो होइन। र यहाँ जानुभयो भने यो चालिसे ट्रेनिङ होइन, नझुकिनु होला, यो वेबसाइट छ। तपाईँ अलिकता तल आउनुभयो भने चाहिँ यहाँ थ्री रुल्स अफ मनी छ। मैले भने तपाईँलाई म फ्रीमा दिन्छु भने फ्री पनि भनेको छ, धेरैजनाले यो पढ्नु पनि भएको छ। यसलाई क्लिक गर्नुहोस्, आफ्नो नाम र इमेल हाल्नुहोस्, फोन नम्बर पर्दैन, फोन नम्बर हाल्न मन छ भने हाल्नु होला, हाल्ने हो भनेदेखि नेपालको नम्बर हो भनेदेखि चाहिँ यहाँ कन्ट्रीमा नेपाल चुज गर्नु होला र गेट now for free गर्नुभयो भने तपाईँको इमेलमा आउँछ, एउटा लिङ्क आउँछ, त्यो लिङ्क क्लिक गर्ने बित्तिकै यसको पिडिएफ खुल्छ, यो तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ है त। सिम्पली तपाईँ चालिसे ट्रेनिङ.कममा जाने, अलिकति तल गएर थ्री रुल्स अफ मनीमा क्लिक गरेर तपाईँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ है त। यतिसम्म बुझिन्छ होइन? यस्तो नबुझ्ने कुरा त केही छैन, ठिक छ?
ठिक छ सर, ठिक छ,
होइन, बुझिन्छ होइन, बुझिन्छ। अब अलिकता हामी म त्यो ऊहरू पढ्छु, के अरे एनालाइसिसहरू, म अब चाहिँ मेन कुरामा जान्छौँ हामी।
हजुर।
यति बेरसम्म चाहिँ अलिकता मेरो ब्याकग्राउन्ड प्लस अलिकता वार्मअप भयो नि त, यो कुराहरू भनौँ न जुन कुराहरू मैले भने। धेरैजना ह्याप्पी एनिभर्सरी पनि भन्नुपर्छ, म thank you भन्न चाहन्छु होइन सबैलाई। त्यो भएर चाहिँ let's move forward है त, किन टाइम वेस्ट गर्ने, हामीसँग गफ गर्ने टाइम त रात बाँकी बात बाँकी होइन त, त्यो भएर चाहिँ let's go forward है त। अब मेन कुरा चाहिँ होइन, keep the main thing main thing भन्छ नि होइन, मेन कुरा त सिक्नु पऱ्यो। अहिलेसम्म त तपाईँको त इन्ट्रोडक्सन र हाई हेलोमै थियो होइन त। त्यो भएर चाहिँ अब मेन तपाईँले सिक्ने भनेको चाहिँ होइन, पैसा जुन तपाईँले वेल्थ बिल्ड गर्ने भनेको चाहिँ तपाईँले फाइनेन्सियल स्टेटमेन्ट हेर्नु पऱ्यो होइन। मैले अघि सुरुमा भने कम्पनी हेर्नु पऱ्यो, तपाईँले कम्पनी बुझ्नु पऱ्यो है त। कम्पनी बुझ्न एकदमै इम्पोर्टेन्ट छ। कम्पनी बुझ्नुहुन्न, खालि स्टक्सको प्राइस मात्र हेर्नुहुन्छ, मैले भनिहालेँ अर्को 5 वर्ष बित्ला जहाँको ती हुन मजा आउँदैन होइन, मजा आउँदैन होइन। It's not the फनै छैन त्यसमा, तपाईँको पैसा लुज गर्न होइन, तपाईँको यो त्यो कसैको पछाडि लाग्न होइन, लिड तपाईँले लिड गर्नुभयो, कति अरूको पछाडि लाग्ने, कति उ गर्ने, आफू बुझ्नु पऱ्यो है त। र त्यसको लागि हामीले के गर्छौँ भनेदेखि फाइनेन्सियल स्टेटमेन्ट पढ्न एकदमै जरुरी छ होइन। हेर्दाखेरि जो पनि राम्रो लाग्छ होइन, हेर्दाखेरि जो पनि राम्रो लाग्छ, तर जे पनि राम्रो देखेला कम्पनी यो नाम त्यो नाम होइन, नाम सुन्दाखेरि तपाईँको क्याची छ, ओ my God यो त एकदम खतरा होला होइन, बाहिरबाट हेरेर हुन्छ हुँदैन। कस्तो कस्तो कम्पनीहरू डुबिरहेको छ, डुबानवाला कम्पनीले तपाईँलाई देला, not possible होइन, यसो दिएको जस्तो होला, भोलि तपाईँको डुब्देला, के गर्ने थाहा पाउनु पर्यो होइन। त्यसको लागि हामीले के गर्नुपर्छ भनेदेखि इन्कम स्टेटमेन्ट होइन, जुन प्रफिट एन्ड लस स्टेटमेन्ट भन्छ त्यो हेर्न जान्नु पर्यो। अर्को भनेको चाहिँ हामीले ब्यालेन्स सिटहरू पढ्न जानु पर्यो है त। यसले चाहिँ के गर्छ भनेदेखि यो हेरेर तपाईँले रेसियो एनालाइसिसहरू गर्नुभयो भने कम्पनी कतातिर गइरहेको छ, कम्पनीको स्ट्याटस के छ, कम्पनीले कस्तो गरिरहेको थियो, तपाईँको पैसा कसरी बढ्छ, तपाईँलाई एक्ज्याक्ट थाहा हुन्छ, एक्ज्याक्ट। यसमा तपाईँको यो गेस वर्क यो त्यो भन्ने छैन तपाईँले एक्ज्याक्ट ब्लु प्रिन्ट पाउनुहुन्छ, एक्ज्याक्ट ब्लु प्रिन्ट पाउनुहुन्छ है त। अब यो आउने दिनहरूमा होइन, आज प्लस अर्को यो 5 दिन हामी यो बिस्तारै सिक्दै जानेछौँ। म तपाईँलाई धेरै कुराहरू दिनेछु, त्यो भएर कुनै पनि दिन मिस नगर्नु होला। तपाईँले जति चाहिने कुरा हो अलिकता स्टडी त गर्नु परिहाल्छ, तर तपाईँलाई मैले ग्यारेन्टी त भन्दिनँ, 99% तपाईँले यदि मैले भनेको कुरा 100% बुझ्नुभयो भने चाहिँ तपाईँ पस्ताउनुहुन्न है त स्टक मार्केटबाट चाहिँ कहिले पनि, त्यो चाहिँ म भन्ने छु है त। र यो पछि हामी ब्रेक लिन सक्छौँ। म क्विकली होइन, सुरुमा हामी इन्कम स्टेटमेन्ट किन बनाइन्छ भनेर हेर्छौँ, त्यसपछि आएर म तपाईँलाई चाहिँ एउटा कम्पनीसँग कम्पेयर गरेर पनि देखाउँछु र त्यसपछि हामी क्वेसन एन्सरमा जानेछौँ है त। र फर्स्टमा चाहिँ हामी इन्कम स्टेटमेन्ट क्विकली, अब हाम्रो कति मिनट छ भनेदेखि 8 बज्न 20 मिनट छ। म तपाईँलाई क्विकली यो इन्कम स्टेटमेन्टहरू किन बनाइन्छ, कसरी बनाइन्छ, यसमा के के कुराहरू हुन्छ, त्यो एउटा फर्मेट फलो गरेको हुन्छ होइन, त्यो कुराहरू म तपाईँलाई देखाउनेछु है त। So without delay let's move forward है त। त्यसको लागि मैले चाहिँ अब यहाँ हुन त क्यास फ्लो स्टेटमेन्ट पनि हुन्छ, नहुने चाहिँ होइन क्यास फ्लो स्टेटमेन्ट, तर नेपालमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट खासै हेरिँदैन। अब विदेशमा पनि नहेर्ने चाहिँ होइन, सरी अब धेरैले चाहिँ हेर्दैन, तर क्यास फ्लो स्टेटमेन्टले चाहिँ दुई तिनवटा कुराहरू दिन्छ। स्पेसली भन्दाखेरि दुईवटा नम्बरहरू लिन्छ होइन, दुईवटा जस्तो लिन्छ र त्यो चाहिँ तपाईँको इन्कम स्टेटमेन्टमा चाहिँ हुन्छ, नहुने चाहिँ होइन। खालि कम्पेयर गर्न चाहिँ cash flow statement, free cash flow कति छ भनेर क्यास फ्लो स्टेटमेन्टहरू हेर्ने हो। अब नेपालमा धेरै धेरै भनेर म्याक्सिममले बनाएको हुँदैन क्वार्टरली रिपोर्टहरूमा, एनुअलमा कसै कसैले चाहिँ बनाएको हुन्छ, क्वार्टरलीमा खासै पाउँदिनँ म, देख्दै देख्दिनँ। त्यो भएर चाहिँ हामी मेनली चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटहरू हेर्नेछौँ है त। अलिकता पानी खाइहालौँ। अब इन्कम स्टेटमेन्ट मैले भनिहालेँ अघि होइन, कम्पनी कतातिर गइरहेको छ, कम्पनी कस्तो छ, घाटा छ नाफा छ थाहा नभइकन लगानी गर्न मिल्छ? कम्पनी डुबिरहेको छ, तपाईँले हालेर पैसा आउला होइन? कसैले स्टक्स उचालिदियो भनेमा पछाडि लागेर होला, कति दिन गर्नुहुन्छ, कति दिन लाग्न सक्नुहुन्छ होइन? 1 वर्ष 2 वर्ष कति दिन होइन, एउटा पोइन्टमा तपाईँ लसमा जान थाल्नुहुन्छ होइन। त्यो भएर तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँले बुझ्नु पर्यो कम्पनी कस्तो छ। त्यसको लागि हामी के गर्नु पर्यो, पढ्नु पर्यो, अलिकति स्टडी गर्नु पर्यो। धनी हुन सजिलो छ? छैन। त्यो भएर it's not easy होइन। तपाईँलाई 3 महिना लाग्ला, 6 महिना लाग्ला, 6 महिना नभनौँ 2-3 महिना लाग्ला, तर तपाईँले अलिकति स्टडी गर्नु पर्यो है त। त्यसको लागि हामीले सुरुमा के गर्नु पर्यो, इन्कम स्टेटमेन्ट। कसै कसैले हाम्रो 1 महिनामै सिक्नुहुन्छ यो कुराहरू डिपली होइन। अब यसमा मैले भनिहालेँ बेसिकदेखि इन्टरमिडिएट हुन्छ, तर सिक्न चाहिँ जरुरी छ है त। अब इन्कम स्टेटमेन्ट किन बनाइन्छ भनेदेखि इन्कम स्टेटमेन्टले मैले भनिहालेँ कम्पनी घाटामा छ नाफामा छ ठ्याक्कै देखाइदिन्छ यसले। मान्छेहरू तपाईँको लस भएको कम्पनीमा लगानी गरेको छ, फेरि भनाइ के छ, सर मेरो लस भयो, अभियसली होइन, कम्पनीले दिनै सक्दैन, तपाईँलाई कसरी दिन्छ, कम्पनी फाइदामै छैन, कम्पनी आफै डुबिरहेको छ, तपाईँको पैसा कसरी आउँछ? त्यस्तो ठाउँ नै छैन जुन ठाउँमा तपाईँले नराम्रो ठाउँमा पैसा लगाएर पैसा आउने होइन त। अब इन्कम स्टेटमेन्ट चाहिँ सर्टेन पिरियडको लागि बनाइएको हुन्छ। सर्टेन पिरियड भनेको चाहिँ क्वार्टरली हुन्छ, एनुअल हुन्छ होइन। क्वार्टरली भनेको वर्षमा 4वटा क्वार्टर हुन्छ होइन, यो हरेक क्वार्टरको रिपोर्ट बनाइन्छ, प्लस तपाईँको एनुअल लास्ट क्वार्टरको सबैको डेटा लिएर एउटै फुल इयरको बनाइएको हुन्छ, होल इयरको है त। इन्कम यो सर्टेन पिरियडको लागि बनाएको हुन्छ, तर ब्यालेन्स सिट अलिकति डिफ्रेन्ट हुन्छ, जुन हामी चाहिँ भोलि नभए अर्को दिनहरू फेरि हेर्नेछौँ। इन्कम स्टेटमेन्टमा अलिकति फोकस हुनेछ सुरुमा है त। इन्कम स्टेटमेन्ट चाहिँ सर्टेन पिरियड 3 महिनाको डेटा कति छ, 3 महिनामा कति कमायो, कति खर्च भयो, कति फाइदा गर्यो, एक्सक्युज मी, यसमा कति गर्यो होइन, त्यसमा कति गर्यो, त्यो चाहिँ इन्कम स्टेटमेन्टले देखाउँदछ है त। र यसमा के हुन्छ भनेदेखि इन्कम स्टेटमेन्टमा रेभिन्यू हुन्छ। रेभिन्यू भनेको के भयो, कम्पनीले जति पनि फाइदा गर्यो, कम्पनीले जति पनि फाइदा गर्यो के गर्यो, सबै रेभिन्यूमा ल्याएर जोड्यो। कुनै ब्याङ्कको हेर्नु भने कम्पनीको के के फाइदा हुन्छ, तपाईँसँग के गर्छ, इन्ट्रेस्ट, यदि लोन दिएको छ भने इन्ट्रेस्टबाट उठाउँछ पैसा, छोड्छ छोड्दैन नि तपाईँलाई होइन, छोड्दै छोड्दैन, इन्ट्रेस्ट उठाउँछ। अर्को के गर्छ, तपाईँलाई फीहरू काट्छ, यता फी उता फी होइन, तपाईँको होइन होम लोन फी भन्छ, कहिले तपाईँको एटिएम युज गरेको फी होइन, यताबाट उताबाट उठाइरहेको हुन्छ चार्जेसहरू होइन। त्यो के हो भनेदेखि सबै रेभिन्यू हो होइन। ब्रोकर अकाउन्टहरू तपाईँले एपहरू युज गरे बापत तपाईँलाई अलिकता भने नि काट्छ वर्षको, त्यो पनि के भयो भनेदेखि रेभिन्यू भयो होइन। जति पनि इन्कम गर्छ त्यो के भयो होइन, फाइदा गर्छ, इन्कम गरेको छ, त्यो सबै तपाईँलाई रेभिन्यू भनेर भन्दछ है त, रेभिन्यू भनेर भन्दछ, त्यसलाई यहीँ ल्याएर राख्छ। अब रेभिन्यू त तपाईँको के भनेदेखि कमाएको मात्र हो, खर्च पनि उत्तिकै हुन्छ, हुने नै भयो होइन कुनै पनि कम्पनीको। अब कस्ट अफ गुड्स सोल्ड होइन, कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ कम्पनीले कुनै पनि कुराहरू चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ गर्नलाई जुन हुन्छ नि तपाईँको जुन कस्ट लाग्दछ त्यसलाई कस्ट अफ गुड्स सोल्ड भन्दछ। कतिजनाले यो कुरा अलिकता भनौँ न आफ्नो हाई स्कुलतिर पनि सुन्नुभएको होला होइन, तपाईँको पढ्दाखेरि पनि सुन्नुभएको होला। कस्ट अफ गुड्स सोल्ड भनेको म्यानुफ्याक्चरिङ कस्टहरू होइन, र मेटेरियलहरू मेबी होइन, वेयर हाउसिङ लेबर कस्टहरू हुन सक्ला होइन। एउटा सिमेन्ट कम्पनीले के होला र मेटेरियलहरू होइन, थरी थरीको र मेटेरियलहरू ल्याउँछ, त्यो चाहिँ के हो भने कस्ट अफ गुड्स सोल्ड है त। कस्ट जुन बनाउन खर्च भएको छ नि, बनाउन म्यानुफ्याक्चरिङ गर्न होइन, labour cost, direct labour cost होइन, जुन तपाईँको के भन्ने फ्लोरमा गएर काम गरेर आउँछ, फ्लोरमा भनेको मैले म्यानुफ्याक्चरिङ प्लान्टमा त्यो कस्टहरू घटाउनु पऱ्यो नि त, रेभेन्यूबाट घटाउनु पऱ्यो नि त। त्यो घटाएपछि तपाईँको के हुन्छ, तपाईँलाई ग्रस प्रफिटहरू आउँदछ है त। ग्रस प्रफिट तपाईँको revenue minus cost of goods sold हुन्छ। अब ग्रस प्रफिटबाट अब ग्रस प्रफिट खल्तीमा हाल्न मिल्यो? मिलेन, अरू पनि खर्चहरू छ होइन, सबै खर्च घटाउनु पर्यो। कम्पनी त्यतिकै फाइदामा जान्छ अथवा घाटामा जान्छ? जाँदैन होइन, उसले म्यानेज गर्न सक्दैन। अब कहाँनिर खर्च हुन्छ अरू भनेदेखि तपाईँको अपरेटिङ एक्सपेन्सेसहरू, कम्पनीको के हुन्छ स्यालेरी तिर्नु पर्यो, फ्रीमा कोही काम गर्छ? त्यस्तो ठाउँ नै छैन फ्रीमा काम गर्ने होइन। तपाईँको स्यालेरीहरू कमिसनहरू दिनु पर्ला होइन, कसैले तपाईँको सेल्स टिमहरू छ भनेदेखि कमिसनहरू दिनु पर्यो 5% 10%, त्यो पनि अपरेटिङ होइन। तपाईँको रेन्टहरू तिर्नु पर्यो, भाडामा लिएको छ तपाईँको रेन्टहरू तिर्नु पर्यो होइन। तपाईँको मार्केटिङ कस्टहरू होला, कति मार्केटिङ कस्ट होइन, तपाईँको एडै एड, बाटोभरि एड देख्नुहुन्छ बसमा, भित्तामा तपाईँको होइन, तपाईँको बस्ने ठाउँहरूमा होइन, वेटिङ ठाउँहरूमा होइन, एडै एड होइन झुन्डाइरहेको हुन्छ, सब तपाईँको खर्चै हो। त्यो केमा पर्छ? अपरेटिङ एक्सपेन्सहरूमा पर्छ, मार्केटिङ कस्टहरू है त, कमिसनहरू प्लस स्यालेरीहरू। अरू पनि तपाईँको के पर्ला भनेदेखि ट्याक्सेसहरू, tax not the tax of तपाईँको प्रोफिटको ट्याक्स होइन, प्रोफिटको ट्याक्स त तल आउँछ, तर बिल्डिङको केही ट्याक्स दिनुहुन्छ। अब यो मेरो अफिस हो, अब यो मेरो बिल्डिङको ट्याक्सेसहरू छ नि, त्यो पनि यहाँ पर्न सक्ला है त। ट्याक्सेसहरू तपाईँको तिर्नु पऱ्यो है त, त्यो सबै यसमा पर्दछ है त। अब रिसर्च एन्ड डेभलपमेन्ट, कुनै कम्पनीले रिसर्च गर्दा नेपालमा धेरै छ जस्तो चाहिँ लाग्दैन मलाई रिसर्च एन्ड डेभलपमेन्ट गर्ने, अब अभियसली होला होइन, तपाईँको म्यानुफ्याक्चरिङ चौधरी ग्रुपै होला, हुनुहोस् होइन, तपाईँको रिसर्च टिमै होला, तपाईँको के के हाल्दाखेरि चाहिँ तपाईँको मान्छेहरू चाहिँ तपाईँको मन पराउँछ होइन। पहिला त थाहा थिएन, तपाईँको अहिले हेर्नुभयो भने त्यो चाउचाउको मसला तपाईँको खतरा टेस्टी लाग्छ नि होइन, चाउचाउ खाएपछि त्यो मसला नखाइ हुँदैन, त्यो रिसर्चबाट पत्ता लगाएको हो नि त होइन। कति घन्टा कति महिना वर्ष खर्च गरेकोलाई त्यो मान्छेलाई त्यो तान्नलाई कतिजना त्यही मसलाको लागि भयो भने खानुहुन्छ होइन, मसला नभए भने चाउचाउ खाँदैन हामी। रिसर्च एन्ड डेभलपमेन्ट होइन, पैसा लागिहाल्छ, त्यो तपाईँको यसमै पर्दछ है त। ग्रस प्रफिटबाट तपाईँले अपरेटिङ एक्सपेन्स घटाउनु भयो भने जुन मैले अघि भने त्यो के हुन्छ भनेदेखि तपाईँको अपरेटिङ इन्कम आउँदछ। अब अपरेटिङ इन्कमबाट तपाईँले चाहिँ नन अपरेटिङ इन्कम र एक्सपेन्स घटाउनु भयो भने अब यो भनेको चाहिँ डाइरेक्ट अपरेसनसँग रिलेटेड छैन, यो चाहिँ डाइरेक्ट अपरेसनसँग रिलेटेड भयो। अब यसमा एडमिनिस्ट्रेटिभ कस्टहरू पनि आउँछ होइन। एडमिनिस्ट्रेटिभ कस्ट भनेको तपाईँको स्टेसनरीहरू होला होइन, प्रिन्टिङ कस्टहरू होला होइन, रेन्टहरू हुने नै भइहाल्यो, त्यो त एडमिनिस्ट्रेटिभ कस्टहरू तपाईँको यसमा पर्दछ। नन अपरेटिङ इन्कम अर एक्सपेन्सेस होइन, नन अपरेटिङ भनेको चाहिँ तपाईँको फाइनेन्सियल कस्टहरू, स्पेसली फाइनेन्सियल कस्टहरू। फाइनेन्सियल कस्ट भनेको चाहिँ डाइरेक्ट अपरेसनसँग रिलेटेड छैन। कुनै कम्पनीमा तपाईँको कम्पनीसँग 2 करोड पैसा छ, 2 करोड उसले खल्तीमा हालेर बस्दैन, उसले बाँड्दैन, उसले के गर्छ भनेदेखि ब्याङ्कमा लगेर राख्छ। 2 करोड उसलाई एक वर्षमा नचाहिएला, त्यो भन्दैमा सबै पैसा खर्च गर्छ, बोनस दिन्छ, दिँदैन होला होइन। कम्पनीको आफ्नो पोलिसी छ, उसले के गर्छ ब्याङ्कमा लगेर 2-3 वर्षलाई तपाईँको फिक्स डिपोजिटमा राख्दैला होइन, सर्ट टर्म लङ टर्म होइन, डिपेन्ड्स अपन उसलाई कति पैसा चाहिन्छ। मेबी 2 करोड छ भनेदेखि 25 लाख उसले 3 वर्षलाई राख्दैला, अर्को 25 लाख तपाईँको एक वर्षलाई राख्ला होइन। तपाईँ के भनेदेखि डाइरेक्ट अपरेसनबाट अब फिक्स डिपोजिटमा राखेपछि पैसा त आउँछ नि इन्ट्रेस्ट, तर अपरेसनबाट आएको होइन, कहाँबाट आयो तपाईँको नन अपरेसन इन्कमहरू हो त्यो होइन, अपरेसनबाट आएको होइन, तपाईँको एक्स्ट्रा होइन फाइनेन्सियल इन्कमहरू भएको छ। अनि एक्सपेन्सेसहरू पनि हुन्छ, जुन लोनहरू तिर्दछ कम्पनीले, त्यो के हुन्छ भनेदेखि तपाईँको नन अपरेटिङ एक्सपेन्समा ल्याएर राखिन्छ होइन। लोनहरू कम्पनीको मोस्टली हुन्छ। नेपालमा तपाईँलाई अब थाहा छ छैन, जम्मा दुईवटा कम्पनी मैले भेटेको छु जसको चाहिँ लोन जिरो छ, जिरो है त। त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको थम्स अप दिनै पर्ने हुन्छ। एउटा चाहिँ राम्रो छ, एउटा चाहिँ ठिक ठिकै छ, फाइदा चाहिँ दुइटै देखिन्छ, त्यो मध्ये एउटा चाहिँ राम्रो छ, कतिजना थाहा होला कतिजना नहोला, तर मोस्ट अफ the कम्पनीहरू अलिकता भयो भने पनि लोनमै छ। जति लोन धेरै भयो त्यति कम्पनी डुब्ने सम्भावना हुन्छ फेरि है त। त्यो चाहिँ बुझ्नुपर्छ हामीले है त। यो अपरेटिङ इन्कमबाट फेरि नन अपरेटिङ इन्कम एक्सपेन्स घटाइसकेपछि तपाईँको के आउँछ? प्रि ट्याक्स इन्कम आउँछ। ट्याक्स तिरेको छैन, फाइदा छ भनेदेखि तपाईँले इन्कम ट्याक्स तिर्नै पर्यो होइन। प्रि ट्याक्स इन्कमबाट इन्कम ट्याक्स घटाएपछि तपाईँको के आउँछ भनेदेखि तपाईँको नेट इन्कम आउँछ होइन। कम तपाईँलाई थाहा हुन्छ, एउटा प्रोसेस छ यसमा, तपाईँको गेस वर्क छैन। यो तपाईँले हरेक नेप्सेको कम्पनीहरू, हरेक कतिवटा कम्पनी, 270, 200, 300वटा कम्पनी, हरेकले यो फर्मेट फलो गरेको हुन्छ, एभ्री कम्पनी। किन त होइन, किन गरेको हुन्छ? तपाईँलाई लाग्ला कम्पनीले आफ्नो रेकर्ड हाल्नु पर्यो, नो होइन। यो इन किन रिलिज उसले किन रिलिज गर्छ त? As a public company release पनि गर्नु पर्यो होइन। पब्लिक कम्पनी छ भनेदेखि पब्लिकमा देखाउनु पर्यो, किनभने इन्भेस्टरहरूले हेर्न भनेर हो नि। तपाईँ र हामी जस्तो मान्छेले चाहिँ राइट डिसिजन गर्न सक्छ भनेर त्यसले देखाएको हो नि त। म तपाईँलाई अरू पनि कुराहरू देखाउँछु कसरी बनाएको हुन्छ भनेर। त्यो मजाको लागि, रमाइलोको लागि बनाएको होइन होइन। त्यहाँ खर्च छ, अकाउन्टेन्ट होला, अकाउन्टेन्टको पनि एसिस्टेन्ट होला, 4-5जना टिम होला, पैसा त दिनु पऱ्यो होइन, त्यतिकै फ्रीमा कसैले बनाइँदैन, त्यसलाई अडिट गर्नु पऱ्यो फेरि। त्यो किन बनाएको त भनेदेखि तपाईँ र हामी जस्तो मान्छेले चाहिँ राइट डिसिजन गर्न सकोस् भनेर। तर हामी के गर्छौँ भनेदेखि त्यो हेर्दैनौँ, कुन चाहिँ बढ्दैछ, टिप्स ग्रुपमा कुन चाहिँ बढ्दैछ आज, अनि घटेपछि अनि गाली गर्यो, अनि भगवान् अनि पशुपति गयो लड्डु चढायो तपाईँको होइन, महादेव थान गयो तपाईँको लड्डु चढायो, पैसा चढायो, सोमबार होइन तपाईँको गऱ्यो, पैसा आउँछ त्यसरी? आउँदैन होइन, आउँदैन। अर्को 5 वर्ष बित्छ, पैसा जहाँको त्यही लस भइरहेको छ। त्यो भएर चाहिँ के गर्नु पऱ्यो भनेदेखि सरी है त, त्यो भएर चाहिँ सरी ठ्याक्कै हो। ठिक छ, बुझिन्छ? एकैछिन है त। है त। त्यो भएर चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि तपाईँको कम्पनीको स्टेटमेन्टहरू हेर्नु पर्यो है त। अब जब नेट इन्कम आउँछ त्यसपछि हामी एकैछिन है, एकछिन ब्रेक पनि लिन्छौँ है त हामी। सरी, म अलिकति गाह्रो भयो मलाई।
हुन्छ सर, एकछिन है, इको।
म अलिकता कम्प्लिट गर्न चाहन्छु होइन, 2 मिनट, त्यसपछि ब्रेक लिउँ है त, त्यसपछि अलिकति ठिक पनि होला। अब हुन त यही कुरा हो होइन, इन्कमलाई तपाईँले आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरिदिनु भने तपाईँको इपिएस आउँछ है त। यो कुरा हामी हेर्नेछौँ फेरि है त। ब्रेकमा जाने कि सर, त्यसपछि फेरि गरौँला?
हुन्छ, ब्रेकमा जाउँ सर।
हस्,
अनि हामी 10 मिनटपछि भेटिनेछौँ।
हुन्छ हुन्छ सर, हुन्छ।
पार्टिसिपेन्टहरू सबैलाई चाहिँ 10 मिनट ब्रेकको लागि हामी रिक्वेस्ट गर्छौँ र हामीले चाहिँ यो अब सिकाउने अथरहरूको आफ्नो प्लान अनुसार पनि हुन्छ र कतिपय कुराहरूको आफ्नो कपिराइट पनि हुने हुन्छ। त्यही कारणले हामीले यसको भिडियो रेकर्डिङहरू उपलब्ध गराउन नसक्ने कुराहरू यहाँलाई जानकारी गराउँछौँ। कति कुरा बुझ्नु भएको छैन भने यही सेसनमा चाहिँ यहाँहरूले कमेन्ट बक्समा आफ्नो क्वेसनहरू राखिदिनु होला।
र नर्मल्ली यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने हामीले हजुरले जोइन गर्दाखेरि एउटा डिस्क्लेमर पनि देख्नुभयो होला र यो क्लास सेसनहरू कन्टेन्टहरू शुद्ध रूपमा एकदम प्योरली एजुकेसन पर्पोजको लागि हो, कुनै पनि बाई सेलको रेकमेन्डेसन होइन भन्ने कुरा हामीले डिस्क्लेमर पनि जोइन गर्दै आएको याद गर्नु होला, देखेर राखेका थियौँ। र हामीले छलफलमा यहाँको क्वेरीहरूलाई एक एक गरेर रिलेटेड क्वेरीहरू लिनेछौँ। र हामीले चाहिँ अर्को कुरा कुन स्टक बढ्छ कुन घट्छ, यो स्टकमा के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रोफेसनल इथिक्स र हामीले सेयर शिक्षा चलाउन खोजेको कारणले चाहिँ यो सेसनमा हामीले त्यो स्टक वाइज क्वेसनहरू पिक गरेर त्यो स्टक बढ्छ या घट्छ के गर्ने भन्ने कुरा चाहिँ हामीले के अरे पिक गर्न सक्दैनौँ। इन्स्टिड एक्सेप्ट हामीले चाहिँ कुनै इक्जाम्पलको लागि कुनै ड्युरेसनको कुनै एउटा स्टक लिएर उदाहरणको लागि लिने कुरा बेग्लै कुरा रह्यो। त्योभन्दा बाहेक यहाँहरूले आफूलाई लागेको क्वेसनहरू फन्डामेन्टल एनालाइसिस कसरी सिक्ने, भ्यालु इन्भेस्टमेन्ट कसरी गर्ने र हजुरले चाहिँ कसरी लङ टर्ममा आफ्नो इन्भेस्टमेन्टलाई मल्टिप्लाई गर्ने, क्युमुलेट गर्ने भन्ने कुराहरू सिक्न पाउनुहुनेछ। कलश स्टक मार्केटमा यहाँहरूले आफ्नो एकाउन्ट छैन भने त्यो एकाउन्ट पनि मेन्टेन गरेर कलश स्टकले उपलब्ध गराउने सुविधाहरू, टेक्निकल फन्डामेन्टल एनालाइसिसको सफ्टवेयर पनि छ हामीसँग, फ्रीमा पाउनुहुन्छ, त्यहाँबाट पनि धेरै नलेज पाउन सक्नुहुन्छ। र हामीले अघि जिङ्गल बजाउँदा दिएका नम्बरहरूमा पनि यहाँ कन्ट्याक्ट गरेर सक्नुहुन्छ। साइड बाई साइड तपाईँहरूलाई हामी यसरी नै टाइम एन्ड अगेन सेयर शिक्षा कार्यक्रम पनि राख्दै जानेछौँ। यी कार्यक्रमहरूमा जोइन भएर यहाँहरूले फाइदा लिन सक्नुहुन्छ र साथीभाइहरूलाई कसैलाई सम्भव छ भने चाहिँ यहाँ अब टिकटक, युट्युब, फेसबुकतिर हुन्छ, त्यसमा क्लिपहरू केहीहरू चाहिँ यहाँहरूले सेयर गर्न चाहिँ सक्नुहुन्छ। र यति भन्दै हामीले अहिले 7:57 गएको छ, हामी 3 मिनट 7 8 बजेर 10 मिनटमा चाहिँ हामी रिजोइन गर्छौँ र 8 बजेर 10 मिनटसम्मको लागि चाहिँ हामी we go to break है त।
हस्, thank you sir. हस्, thank you.
TM र डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker holding, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा 74। Kalash stock market, head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Milanchowk, Butwal, opposite to Siddhartha bank. Contact us. Share.
डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Melanchowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस र डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker holding, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Melanchowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस र डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker holding, accumulation and distribution हेर्न सक्नेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Melanchowk, Butwal, opposite to Siddhartha bank. Contact us. Kalash stock market broker number 74को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस र डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने।
सन्तोष सर, यो सन्तोष सर, यो चाहिँ ल म अलिकति सम्बोधन गर्छु है सर। सेसन स्टार्ट गर्दैछौँ। यहाँहरूलाई सबैलाई हामी भन्दैछौँ, हामीले विशुद्ध शैक्षिक उद्देश्यको लागि यो प्रोग्राम गरेको हो। यसमा चाहिँ यहाँहरूले ब्रेकको टाइममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले विज्ञापन अब हाम्रो अफिसको कार्यालयको सूचनाहरू दिएका छौँ। त्यसमा चाहिँ कोसँग कन्ट्याक्ट गर्ने, के के सुविधा छ, ब्रोकरले के गर्छ भन्ने कुराहरू राखिएको छ। यसलाई चाहिँ यहाँहरूले ब्रेक टाइममा कोही जोइन गर्नुभएको भए यो विज्ञापन मात्रै आउने रहेछ क्या भनेर कमेन्ट आइरहेको थियो। यसलाई त्यसरी नलिदिनु र त्यसरी नबुझ्नु हुन हामी अनुरोध गर्दछौँ। हाम्रो यो सेयर शिक्षाको मुख्य उद्देश्य यहाँहरूले सिकेर जानुहोस् र सेयर बजारबाट कमाउनुहोस् भन्ने कुरा, सेयर बजारमा यहाँहरूलाई बेटरमेन्ट होस् भन्ने हाम्रो प्राइम कन्सर्न हो। साइड बाई साइड यहाँहरू हाम्रो ब्रोकरसँग जोडिएर ब्रोकरले दिएका सुविधाहरू कहीँ न कहीँ सेयर कारोबार गर्ने भएपछि ब्रोकर त चाहिन्छ नै। विदाउट ब्रोकर तपाईँले मार्केटमा ट्रेड गर्न सक्नुहुन्न, तपाईँले आइपिओको सेयर पनि बेच्न सक्नुहुन्न, होइन? एक्जिट प्लानमा त ब्रोकर त अब कम्पलसरी पार्ट हो। त्यो कारणले हाम्रो ब्रोकरमा भएका सुविधाहरू दिएको, त्यसमा चाहिँ हाम्रो ब्रोकरसित यहाँहरू जोडिएर एउटा स्टक मार्केट ट्रेडिङको नयाँ जर्नी स्टार्ट गर्न सक्नुहुन्छ र यहाँहरूले एक्जिस्टिङ ब्रोकरहरूसँग हाम्रो ब्रोकर कहाँनिर रहेछ भनेर हामीलाई चाहिँ फिडब्याक दिन सक्नुहुन्छ। राम्रो लागेमा धेरैजनालाई सेयर गरिदिनु होला, केही सुधार्नु पर्ने भयो भने यो अझै इम्प्रुभ भनेर हामीलाई सजेसन दिनु होला। हाम्रो इन्टेन्सन त्यो हो र यहाँहरूले के के सुविधा पाउनुहुन्छ भन्ने कुरा पनि त्यो उसमा भनिसकेका छौँ। हाम्रो यहाँको रेस्पोन्स टाइमली हुन्छ, पेमेन्ट टाइमली हुन्छ, त्यसपछि हजुरको अटो कोलाटरलको सुविधा छ, डिमेट खातामा सेयर अटो जान्छ भन्ने कुराहरू छ। र यति भन्दै अब हामीले चाहिँ अघि नै पनि भनेका छौँ, यहाँहरूलाई चाहिँ कुनै क्वेरी छ, सोधपुछ छ भने चाहिँ कमेन्ट बक्समा अरू च्याटहरू बाहेक यहाँहरूले अहिले कमेन्ट क्वेसन एन्सर सेसनमा चाहिँ मैले यो कुरा सोध्न पाए हुन्थ्यो, श्याम सरलाई मैले बुझ्न पाए हुन्थ्यो भन्ने छ भने विशेष गरी फन्डामेन्टल एनालिसिसको सन्दर्भमा चाहिँ आफ्नो क्वेरीहरू चाहिँ इनबक्समा राख्नुहोला। त्यो क्वेरीहरू हामी चाहिँ पिक गर्ने, सकेसम्म धेरै पिक गर्ने कोसिस गर्नेछौँ। र यहाँ जुनसुकै ट्रेनिङको प्रोग्राममा पनि धेरै जसो पार्टिसिपेन्टहरूले मेरो स्टक के हुन्छ, भोलि मार्केट के हुन्छ, बढ्छ कि घट्छ भन्ने क्वेसन राख्नुहुन्छ। अघि नै पनि हामीले दोहोऱ्याएर भन्न चाहन्छौँ, अघि नै पनि भनेका छौँ। र यो सेसनको पर्पोज त्यो होइन र हामीले त्यस्तो खालको क्वेसन चाहिँ यहाँहरूलाई पिक गरेर फलाना स्क्रिप्ट यसरी बढ्छ, यो बढ्छ भन्ने हामीले सजेसन गर्न हाम्रो कानुनी बाध्यता अनि त्यसपछि हामीले त्यो विषयमा रिकमेन्डेसन गर्ने हाम्रो पर्पोज पनि नभएको कारणले त्यो गर्न असमर्थ रहेको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। अब मैले 2 मिनट जस्तो लिइसकेँ, यहाँभन्दा अगाडिको सेसन अब हाम्रो श्याम सरको लागि। हस्, धन्यवाद।
हस् हस्, thank you sir है। सरी, अलिकता फ्रिज भयो होइन, घाँटी चाहिँ। मेरो स्क्रिन देखिरहेको छ है? साउन्ड आएन भन्नुहुन्छ, आइरहनु आछ होला साउन्ड आछ?
देखेको छ, सबै क्लियर छ सर।
क्लियर छ होइन? अघि मैले अलिकता भन्न अलिकता बाँकी थियो होइन। नेट इन्कम हो, नेट इन्कमलाई तपाईँले चाहिँ सिम्पली होइन लास्टको जुन होइन इन्कम ट्याक्स तिरेपछि फाइदा भएको कम्पनी स्पेसली इन्कम ट्याक्स तिर्नै पर्ने हुन्छ। नेट इन्कम तपाईँले पाउनुहुन्छ लास्टमा। अब यसलाई नेट अर्निङहरू पनि भन्छ। तपाईँले नम्बर अफ सेयरले डिभाइड गरिदिनु भने हाम्रो इपिएसहरू आउँछ, जुन कुराहरू हामी हेर्नेछौँ है त। त्यो चाहिँ बेसिक कुराहरू भयो। अब धेरैजना मलाई म्यासेज गरेर चाहिँ के अरे यो बुक कहाँबाट डाउनलोड गर्ने भनेर सोध्नु भएको छ होइन। मलाई च्याटमा छोड्नु भएको छ। यो 40 ट्रेनिङमा गएर सिम्पली तपाईँ यो यहाँ है 3 रुल्स अफ मनी यहाँ डाउनलोड गरेर यहाँ नाम र इमेल हाल्नुभयो भने बुक डाउनलोड भइहाल्छ है त, गाह्रो छैन है त। अब म चाहिँ तपाईँलाई आज चाहिँ होइन, अब हामीसँग अर्को 15-20 मिनट छ, त्यसपछि हामी क्वेसन एन्सरमा जानेछौँ। र आज चाहिँ फेरि म के गर्नेछु भनेदेखि अब इन्कम स्टेटमेन्टको यो त एउटा भनौँ न के भन्ने एउटा थ्योरी जस्तो भयो, अब कसरी बनाइएको हुन्छ त रियल, त्यो पनि त हेर्नु पऱ्यो। अब थ्योरी मात्र बुझेर भएन, प्र्याक्टिकल पनि अलिकति हेरौँ। र नेक्स्ट विक चाहिँ हामी फेरि के गर्छौँ भनेदेखि अब तपाईँहरूको कमेन्टबाटै म लिन्छु, हाइड्रो पावरको, ब्याङ्कको अथवा इन्सुरेन्सको अथवा तपाईँको भनौँ न म्यानुफ्याक्चरिङको कुनै एउटा चाहिँ म तपाईँलाई रियलमा गरेर देखाउँछु एनालाइसिसहरू है त। त्यो पनि हामी नेक्स्ट क्लासमा चाहिँ हेर्नेछौँ। नेक्स्ट क्लास आउन पनि नबिर्सिनु होला, सेम टाइम भोलि हुनेछ है त। त्यसको लागि चाहिँ मैले एउटा कम्पनी लिएको छु जुन चाहिँ भनौँ न एक्ज्याक्ट म्याच जस्तो गर्छ होइन, जुन मैले देखाएको थिएँ तपाईँलाई। मैले कोको कोला होइन बोटलर्स नेपालको लिएको छु। र बोटलर्स नेपालमा अब यो डिटेलमा चाहिँ हामी अब अहिले माथिको चाहिँ हेर्दैनौँ, तर म तपाईँलाई सिम्पल भन्दाखेरि चाहिँ अब तलको पार्ट चाहिँ खास काम पनि छैन, हेर्नुपर्ने माथिबाट। माथि चाहिँ यो ब्यालेन्स सिटहरू छ भनेदेखि जुन नेक्स्ट मलाई लाग्छ भोलि चाहिँ होइन, हामी पर्सि चाहिँ हेर्नेछौँ कसरी यो बनाइन्छ, फेरि के के कुराहरू हुन्छ भनेर। र आज जुन हामीले income statement, profit and loss statement पनि भन्छ यो हेरेको थियो र योसँग कम्पेयर चाहिँ गरौँ एकचोटि, त्यसपछि हामी क्वेसन एन्सरमा जानेछौँ है त। किनभनेदेखि अब थ्योरी मात्र पढेर भन्दाखेरि पनि एकचोटि प्र्याक्टिकल गरेर हेर्दाखेरि मैले स्क्रिन साइड बाई साइड राखिदिएको छु, जसले गर्दाखेरि तपाईँलाई चाहिँ होइन फलो गर्न के हुन्छ, सजिलो हुन्छ भनेर है त। अब तपाईँले यहाँ देखिहाल्नुभयो होइन, इन्कम स्टेटमेन्टलाई मैले भनिहालेँ, प्रोफिट एन्ड लस स्टेटमेन्ट पनि भन्दछ। हेर्दाखेरि चाहिँ ओहो कति सानो के हो र भन्ने हुन्छ, तर तपाईँको चाहिने कुराहरू संसार तपाईँको कम्पनीको जुन भनौँ न डेटाहरू चाहिने कुराहरू यसमै देखाइएको छ है त। अब यो नम्बरहरू चाहिँ तपाईँको थाउजन्ड्समा छ, यहाँ एनआरपी भने रुपिज इन थाउजन्ड भनेको छ, भनेको तपाईँले तिनवटा जिरो थप्नुपर्ने हुन्छ होइन। रियलमा चाहिँ अब तपाईँको तिनवटा जिरो चाहिँ यहाँ दिएको छैन है त। हजुर केही थियो? ए, स्क्रिन सेयर भएको छैन र? स्क्रिन सेयर त भएको जस्तो लागेको थियो मलाई, सरी है, मलाई लाग्यो स्क्रिन सेयर भएको छ भनेर। अब देखियो? अब बल्ल देखियो है?
देखियो सर।
है त, सरी, मलाई स्क्रिन सेयर भएको जस्तो लाग्यो। म सुरुदेखि नै अलिकता भनिदिन्छु ल, किनभने स्क्रिन सेयर भएर रहेछ। अब यो अघि मैले भनिहालेँ, अघि मैले भने अलिकति फ्रिज भयो, मेरो घाँटी अलिकति फ्रिज भयो होइन।
नेट इन्कम आउँछ, इन्कम ट्याक्स तिरेपछि आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्नु भने नम्बर अफ सेयर जुन हुन्छ तपाईँको होइन टोटल कम्पनीको, त्यसको इपिएस आउँदछ, जुन कुराहरू हामी भोलि रेसियोमा पनि हेर्नेछौँ है त, not a problem. र अब यो चाहिँ अब तपाईँको भनौँ एउटा के भने ओभरभ्यू भयो, यस्तो हुन्छ है भनेर, तर रियल कम्पनीसँग पनि एकचोटि देखाउन परिहाल्यो होइन। अब थ्योरी मात्र बुझेर भएन, अलिकति प्र्याक्टिकल हेरौँ। भोलि फेरि हामी एनालाइसिसहरू के गर्नेछौँ, डिटेलमा हेर्नेछौँ। त्यसको लागि मैले चाहिँ यो बोटलर्स नेपालको मैले के गरेको छु भनेदेखि बोटलर्स नेपालको कोको कोलाको यो फाइनेन्सियल स्टेटमेन्ट यो भर्खरै यो सेकेन्ड क्वार्टरको थर्ड क्वार्टर अर्को 20 दिन जस्तोमा आउँछ, त्यो लिएर आएको छ। यहाँ सेकेन्ड क्वार्टर भनेर पनि भनेको छ। र यो जुन माथिको मैले भने ब्यालेन्स सिटहरू हो, तल चाहिँ यो इन्कम स्टेटमेन्टहरू है त, तलको चाहिँ इन्कम स्टेटमेन्टहरू हो। र यो एकदमै इम्पोर्टेन्ट छ है त, एकदमै इम्पोर्टेन्ट छ। त्यो भएर म तपाईँलाई साइड बाई साइड यो के गर्छु, कम्पेयर गरेर देखाउनेछु है त। र ब्यालेन्स सिट अब सायद भोलि हेर्दैनौँ, हामी पर्सि हेर्छौँ, त्यो भएर ब्याक टु ब्याक सधैँ आउनु होला होइन, यति टाइम चाहिँ तपाईँ छुट्याउनु होला यो 5-6 दिन है त। अब प्रोफिट एन्ड लस स्टेटमेन्ट, यहाँ चाहिँ इन्कम स्टेटमेन्ट कुरा एउटै हो, डिफ्रेन्ट नाम हुन्छ होइन। र अब यो फर्मेटमा कसरी बनाएको छ हेर्दाखेरि यति मात्र छ होइन, के हो र भन्ने छ, तर मैले भनिहालेँ यसमै तपाईँको धेरै कुराहरू देखाइएको हुन्छ है त। र यो नम्बरहरू फेरि भन्छु थाउजन्ड्समा छ भनेको यो नम्बर तपाईँले तिनवटा जिरो थप्नुपर्ने हुन्छ, जति पनि नम्बर दिएको छ यहाँ यो हजारमा छ है त। सिम्पल भन्दाखेरि तपाईँले तिनवटा जिरो थप्नु पर्यो है त, तिनवटा जिरो चाहिँ देखाइएको छैन, क्यालकुलेसन सजिलो, ठाउँ कम खान्छ भनेर है त, जुन नर्मल कुरा हो। अब यो सर्टेन पिरियडको लागि बनाएको हुन्छ भनेर मैले भने, यो सर्टेन पिरियडको लागि बनाइएको छ होइन। यहाँ तपाईँको 5 वर्षको 10 वर्षको त्यस्तो छैन, सर्टेन पिरियड होइन, 3 महिना होइन, एभ्री 3 मन्थ्सको, मेबी 1 इयरको हुनसक्ला। अहिले यो सेकेन्ड क्वार्टरको छ, त्यो भएर चाहिँ के छ भनेदेखि हाम्रो यो सेकेन्ड क्वार्टरसम्मको तपाईँको यहाँ राखिएको छ है त। अब यो करेन्ट पिरियड भनेको यो इयरको होइन, this year यो वर्षको भयो। अब प्रिभियस पिरियड भनेको चाहिँ लास्ट इयरको होइन, तपाईँले यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ होइन, ठ्याक्कै तपाईँको उस्तै टाइम छ तर लास्ट इयरको डेट लेखिएको छ भनेको लास्ट इयरको रिपोर्ट हो यो। यतापट्टिको प्रिभियस पिरियड भनेको लास्ट इयरको है त, तर यही टाइम है त सेकेन्ड क्वार्टरसम्मको लास्ट इयरको भनेर यता देखाइएको छ र यहाँ डेट पनि दिएको छ। अब यसमा क्वार्टर भनेको चाहिँ अब यो कुन क्वार्टरमा बनाइएको त्यो क्वार्टरको तपाईँको दिएको यो चाहिँ तपाईँको इयर टु डेट भनेको त्यो क्वार्टरसम्मको होइन, वर्ष सुरु भएदेखि त्यो टाइमसम्मको होइन, जुन फिजिकल इयर सुरु हुन्छ त्यो क्वार्टरसम्मको देखाइएको। अब यो के हो भनेदेखि सेकेन्ड क्वार्टरसम्मको यो रिपोर्ट हो। फेरि मैले भनिहालेँ यो चाहिँ तपाईँको ठ्याक्कै लास्ट इयरको है त। अब हामीले हेर्नुपर्ने भनेको यो कसरी बनाइएको छ त्यो हेरौँ है त। मैले के भनेको थिएँ, रेभिन्यू हुन्छ भनेर। अब ठ्याक्कै कहिलेकाहीँ वर्ड टु वर्ड त हुँदैन होइन, तपाईँको ठ्याक्कै कपी गरेको त हुँदैन अभियसली, केही न केही तलमाथि त अलिकता भइहाल्छ। रेभिन्यू फ्रम the operations होइन, बोटलर्स नेपालको अपरेसन्स भनेको जुन फाइदा भएको छ होइन, कम्पनीले जुन कमाएको छ तपाईँको सबै कुराहरू, तपाईँको मेबी कोक बेच्यो, अरू पनि बेच्यो होला, के के बेच्यो, सबै फाइदाहरू यहाँ ल्याएर राखेको छ है त। हेर्दाखेरि चाहिँ 753,000 हो, तर यो के हो भनेदेखि 753 तिनवटा जिरो थपेपछि के भयो, मिलियनमा गयो है त, यो मिलियनमा छ है त, किनभने तिनवटा जिरो मैले भने थप्नुपर्छ भनेर है त। रेभिन्यू यहाँ तपाईँले देखिहाल्नुभयो। कस्ट अफ गुड्स सोल्स होइन, cost of sales, cost of revenue पनि भन्न सक्ला, कस्ट अफ सेल्स होइन, कस्ट अफ गुड सेल्स। अब हाइड्रो पावरतिर जानु भने कस्ट अफ जेनेरेसन भनेर भन्छ होइन। अब फिजिकल प्रोडक्ट त बेच्दैन, कोको कोला त बेच्दैन हाइड्रो पावरले होइन, तपाईँको सिमेन्ट बेच्दैन, के बेच्छ भनेदेखि इलेक्ट्रिसिटी बेच्छ। त्यही भएर उसले के भन्छ भनेदेखि कस्ट अफ सेल्स भन्ला, कस्ट अफ इलेक्ट्रिसिटी जेनेरेसन भन्ला होइन, त्यो उसको कस्ट हुँदैछ। र सामान बनाउनलाई फेरि यहाँ देखाएको छ नेगेटिभमा भइहाल्यो होइन, खर्च हो यो तपाईँको यहाँ ठ्याक्कै तपाईँले पाउनुहुन्छ। अब त्यसपछि के आउँछ, मैले ग्रस प्रफिट आउँछ भने ग्रस प्रफिट यहाँ निकालेको छ होइन त। अब इन्कम अदर अपरेटिङ इन्कम भन्छ, अब तपाईँको डाइरेक्ट अपरेसनबाट होइन अरू कुनै इन्कम छ भनेदेखि कम्पनीको भएको छ, धेरै चाहिँ भएको छैन, अलिकता भएको छ, 49 मिलियन जस्तो भएको छ, त्यो यहाँ ल्याएर राखेको छ होइन। र त्यसपछि मैले के भनेको थिएँ, अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ। अपरेटिङ एक्सपेन्स मैले डिटेलमा एक्सप्लेन गरेको थिएँ, कतिजनाले सम्झिनु भएको छ, सम्झिनु भएको छ भने तल लेख्नु होला कमेन्टमा के के हुन्छ भनेर। मैले धेरै कुराहरू भनेको थिएँ। सेलिङ डिस्ट्रिब्युसन होइन, मार्केटिङ होइन, तपाईँको डिस्ट्रिब्युसन कस्टहरू हुने नै भयो होइन। तपाईँ के भन्छ भनेदेखि त्यो एक्सपेन्सेस हो, अपरेसन एक्सपेन्सेसहरू, एडमिनिस्ट्रेटिभ कस्टहरू होइन, मैले भनेको थिएँ जति पनि खर्चहरू हुन्छ सबै एक ठाउँमै ल्याएर राख्छ। अपरेटिङ एक्सपेन्सेसहरू पनि।
अपरेटिङ इन्कम एउटै कुरा हो होइन, profit from the operating income or expenses हुन्छ भनेर। यसपछि होइन फाइनेन्सियल कस्ट, यो चाहिँ तपाईँको डाइरेक्ट अपरेसनसँग रिलेटेड होइन, तर हुन चाहिँ हो भनेर भनेको थिएँ। फाइनेन्सियल कस्टहरू होइन तपाईँको यहाँ छ, तपाईँको इन्कम छ भनेदेखि यहाँ राखेको छ, जुन लोनहरूको जुन होइन पेमेन्टहरू गरेको छ त्यो यहाँ राखेको छ भनेदेखि त्यसपछि के गरेको छ प्रि ट्याक्स इन्कम होइन, प्रोफिट बिफोर the tax यहाँ छ। त्यसपछि इन्कम ट्याक्स तिर्नै पर्यो होइन, इन्कम ट्याक्स तिरेको छ, इन्कम ट्याक्स तिरेर तपाईँको के भएको छ नेट इन्कम नेट प्रोफिट आएको छ होइन। प्रोफिट फर the period पनि भन्न सक्ला, the net profit पनि भन्न सक्ला, जे पनि भन्न सक्छ, डिफ्रेन्ट नामहरू दिन्छ, कुरा चाहिँ एउटै हो। तपाईँले स्टडी गर्दै जानुभयो भने तपाईँलाई थाहा नै हुन्छ। अब यसले नम्बर अफ सेयर चाहिँ निकाल्न अलिकता ट्रिकी छ, जुन चाहिँ हामी अलिकता भोलि चाहिँ हेर्नेछौँ, म त्यहाँतिर चाहिँ जान्न। तर तपाईँले सिम्पली नम्बर अफ सेयर, कतिवटा सेयर छ मार्केटमा होइन, जुन आउटस्ट्यान्डिङ सेयर, त्यसलाई तपाईँले यो प्रोफिटलाई डिभाइड गरिदिनु भयो भने अब ब्राकेटमा छ भनेको कम्पनी लसमा छ यो क्वार्टरमा चाहिँ, यो भनौँ फर्स्ट क्वार्टरको रिपोर्ट, सरी सेकेन्ड क्वार्टरको रिपोर्ट हो, कम्पनी लसमा देखिन्छ। त्यो तपाईँले चाहिँ डिभाइड गरिदिनु भयो भने नम्बर अफ सेयरले तपाईँ के आउँछ, इपिएस आउँछ, जुन चाहिँ तपाईँको 112 भनेर यहाँ लेखेको छ, जुन यहाँ इपिएस आउँदछ है त। साइड बाई साइड अब अरू पनि धेरै कुराहरू हुन्छ यसमा होइन। तपाईँको भनौँ न कम्पनी कतातिर गइरहेको छ, घाटा छ, नाफा छ, र त्यही भएर म भन्छु यतिकै लगानी गर्न मिल्छ मिल्दैन, तपाईँले एक्ज्याक्टली हेर्नुपर्ने हुन्छ भनेर। र यो कुराले देखाउँछ। अब मैले अघि भनेको थिएँ कम्पनीले लास्ट इयरको पनि देखाएको हुन्छ, अब यो यतिकै देखाएको हुँदैन, यो रमाइलोको लागि तपाईँलाई होइन, यो मजाकको लागि गरेको होइन होइन। तपाईँको कम्पनी लसमा छ, तपाईँले भन्नु पर्यो म घाटामा छु भनेर होइन, उनीहरूले आफ्नो लागि गरेको, आफ्नो लागि रेकर्ड छँदैछ। यो तपाईँ र हामी जस्तो मान्छेले चाहिँ राइट डिसिजन गरोस्, कुन चाहिँ कम्पनीले कति दिइरहेको छ तपाईँले थाहा पाउन जरुरी हुन्छ। यदि कम्पनीले दिइरहेको छैन, यदि तपाईँ त्यस्तो छ भनेदेखि तपाईँ कसरी जान्नुहुन्छ होइन, त्यस्तो ठाउँै छैन जहाँ चाहिँ तपाईँको डुबिरहेको ठाउँमा तपाईँले लगानी गरेर त्यो सबै थाहा होस् भनेर होइन। यो तपाईँको भनौँ न सेभेनले एउटा स्ट्यान्डर्ड बनाएको छ होइन, धितोपत्र बोर्ड होइन, सबैले त्यो बनाएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको के छ भनेदेखि यस्तो गर्नुपर्छ है, यस्तो बनाउनु पर्छ, तिमीहरूले देखाउनु पर्छ, यो फर्मेटमा बनाउनु पर्छ। किनभनेदेखि 10वटा फर्मेटमा बनाइदियो भने त तपाईँ र हामी जस्तो मान्छे घुमेको घुमै गर्छ होइन। एउटा फर्मेटमा हुनु पर्यो, त्यो फर्मेट के हो भनेदेखि इन्टरनेसनल फर्मेट हो। यो तपाईँको यहाँ मात्र होइन, संसारभरि जसले यो बनाउँदछ यो फर्मेट होइन, यो जुन एउटा एकाउन्टिङ फर्मेट छ त्यो फर्मेटमा हुँदछ। तपाईँ यहाँ सिक्नुभयो भने तपाईँ चाहे इन्डियाको कम्पनी हेर्नुहोस्, चाहे अमेरिकाको कम्पनी हेर्नुहोस्, तपाईँ अस्ट्रेलियाको कम्पनी हेर्नुहोस्, चाहे तपाईँ होइन दुबईको कम्पनी हेर्नुहोस्, तपाईँले यही फर्मेट पाउनु। एकचोटि तपाईँले जानुभयो भने तपाईँ संसार कुनै पनि कुनामा गएर लगानी गर्नुभयो भने, अब नेपालबाट त मिल्दैन, तर तपाईँ यदि हेर्न चाहने हो भनेदेखि होइन, तपाईँ अम्बानीको हेर्नुहोस् अथवा तपाईँ यो कम्पनी त्यो कम्पनी रिलायन्स होइन, तपाईँलाई बनाउने उनीहरूले भनेको एक्ज्याक्ट तपाईँले अब अलिकता तलमाथि भइहाल्छ, उनीहरूले अलिकता धेरै कसैले लेखेको होला, कसैको थोरै होला, नम्बर तलमाथि होला, कसैले एक दुईवटा वर्ड यताउता गरेको होला, तर बनाउने फर्मेट भनेको चाहिँ तपाईँ के हो भनेदेखि एक्ज्याक्टली यही फर्मेटमा उनीहरूले बनाएको हुन्छ र यसले एक्ज्याक्ट भन्दछ कम्पनी कता गइरहेको छ भनेर। अब यति हेरेर चाहिँ लगानी गर्न मिल्दैन, किनभनेदेखि यसमा चाहिँ तपाईँले यो कम्पनीको मात्र थाहा पाउनुभयो। अब तपाईँ 20जना हुनुहुन्छ, 20जना मध्ये तपाईँ एकजनाको रिजल्ट हेरेर थाहा हुन्छ तपाईँ कति नम्बरमा पर्नुभयो भनेर थाहा हुँदैन होइन। तपाईँले 18 ल्याउनुभयो 20मा भनेदेखि तपाईँ फर्स्ट पनि होला, मेबी तपाईँ होइन 10th पनि होला होइन, अरूले 19 ल्याएको छ कि कतिजनाले त्यो थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पऱ्यो भनेदेखि हामीले कम्पेयर गर्नुपर्ने हुन्छ, प्लस हामीले रेसियो पनि हेर्नुपर्ने हुन्छ। यतिकै हेरेर ओहो कम्पनी फाइदामा छ घाटामा छ भनेर यतिकै भयभरको पैसा हाल्न मिल्छ मिल्दैन होइन, पैसा फर्केरै आउँदैन। त्यही भएर मैले के भन्छु भनेदेखि तपाईँले यदि बुझ्नुभयो भनेदेखि कम्पनीले कति दिन सक्छ तपाईँलाई त्यो नहेरिकन तपाईँले कहिले पनि कहिले पनि लगानी नगर्नुहोला। यदि तपाईँले त्यो बुझ्नुभयो भने, जुन म तपाईँलाई बुझाउन ट्राई गर्नेछु, बुझ्नु पनि हुनेछ आउने दिनहरूमा, तपाईँले जिन्दगीभर यो 2 महिना 4 महिना होइन, जिन्दगीभर तपाईँले पैसा वेल्थ होइन, अब त्यसरी पैसा बनाउँछु नभनौँ, वेल्थ तपाईँले क्रिएट गर्नुहुनेछ है त ओभर the period है त। तर तपाईँले 100% त नहोला, 99% 90% प्लस तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यही कुराहरू म सिकाइरहेको हुन्छु है त। ठिक छ, यतिसम्म बुझ्यो। म धेरै टाइम लिन चाहन्न, क्वेसन एन्सरमा अलिकति जाउँ होइन, फेरि भोलि हामी भेट भइहाल्छ। भोलि हामी चाहिँ फेरि यही कम्पनीको एनालाइसिस गर्न सक्छौँ, बोटलर्स नेपालकै गर्न सक्छौँ। यही रेसियोहरू म तपाईँलाई देखाउनेछु, कम्पनी कतातिर गइरहेको छ, के के हेर्ने, के के नहेर्ने, कसरी तपाईँको जजमेन्ट गर्ने होइन, कति यसले दिन्छ कति दिँदैन, त्यो तपाईँलाई मलाई थाहा छैन कतिजना लगानी गर्नुभएको छ, गर्नुभएको छ कि छैन, अप टु you. तर एउटा कम्पनीको गर्नुपर्छ भनेदेखि म यो लिएर आउनेछु है त। र आउने दिनहरूमा डिफ्रेन्ट सेक्टरको पनि म तपाईँलाई लिएर आउनेछु, जसले गर्दाखेरि तपाईँलाई थाहा होस् ए यस्तो हुँदो रहेछ है भनेर तपाईँलाई एउटा आइडिया हुनेछ है त। ठिक छ?
ठिक छ सर, ठिक छ, अगाडि बढौँ।
यतिसम्म बुझिन्छ। अब क्वेसन एन्सरतिर जाने हो कि जस्तो लाग्छ मलाई होइन। अब धेरै उ न, अब अर्को पनि देखाउन सक्छु म सक्न चाहिँ, तर
यस्तो गरौँ सर, क्वेसन एन्सरतिर जाउँ, ठिकै छ, 8:30 जति हुन लाग्यो। त्योभन्दा अगाडि हाम्रो सबै पार्टिसिपेन्टहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने हाम्रो लगातार आज सन्डेबाट आउने कमिङ फ्राइडेसम्म यही समयमा 7 बजे नेपालको टाइम अनुसार 7 बजीदेखि 9 बजेसम्म हामीले फन्डामेन्टल एनालिसिस क्लासहरू रेगुलर गर्नेछौँ। यहाँबाट तपाईँहरूले टेक्निकल मार्केटमा सिकाइरहेको हुन्छ धेरैजनाले, विशेष गरी फन्डामेन्टल झन् भास्ट र धेरै वाइड डाइमेन्सन भएको विषय हो। यसमा धेरै डेप्थमा जान सकिन्छ। यो कुराहरू हामीलाई श्याम सरले सिकाइराख्नु भएको छ। यसमा चाहिँ तपाईँहरूले हरेक दिन यही सेम आइडी सेम टाइममा चाहिँ सेम इन्स्ट्रक्टरसँग चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ र यसको लागि पनि जानकारी गराउँदै अब हामीलाई चाहिँ सरहरूलाई यहाँको पार्टिसिपेन्टहरूलाई सबैलाई फेरि पनि के रिक्वेस्ट गर्न चाहन्छौँ भने यहाँको क्वेरी हामीले सबैको अडियो अन गरेर एक एकजना क्वेसन सोध्नुहोस्, ल हजुरले सोध्नुहोस्, ह्यान्ड रेज गर्नुहोस् भन्न चाहिँ हाम्रो नम्बर अफ पार्टिसिपेन्टको कारणले हामीलाई सम्भव नभएको हुँदाखेरि चाहिँ हजुरहरूले सबैजनाले यो हामीलाई आफ्नो क्वेरीहरू चाहिँ इनबक्समा छोडिदिनु होला। एक्सेप्ट हजुरले फलाना स्क्रिप्ट के हुन्छ भन्ने बाहेकको त्यसमा चाहिँ हामीले के अरे हामीले अघि नै पनि भनिसक्यौँ, त्यसरी हामीले क्वेसन एन्सरमा पिक गर्न सक्दैनौँ। त्यो हाम्रो लिगल अब्लिगेसन र हाम्रो प्रोफेसनल इथिक्सले दुइटै कारणले सक्दैनौँ। त्योभन्दा बाहेक हजुरहरूले आफूलाई सोध्न बुझ्न मन लागेको क्वेसनहरू ड्रप गरिदिनु भयो भने हामी क्वेसनहरू पिक गर्न सक्छौँ। आज फर्स्ट डे भएको कारणले अलिकति वार्मअप सेसन भएको हुँदा केही कुराहरू सरले सरल तरिकाले यति त सुनेकै थियो भन्ने पनि लाग्न सक्छ यहाँहरूलाई। त्यो नभइकन सुरुवातमा एकदम सिम्पल तरिकाबाट सिकाउने एप्रोच हो र यहाँहरूले डेप्थमा धेरै कुराहरू नर्मल जनरलबाट मिडियम लेभलसम्म कुराहरू सिक्न पाउनुहुनेछ। कसरी हजुरले भ्यालु इन्भेस्टिङ गर्ने, कसरी कम्पनीलाई एनालाइसिस गर्ने, कसरी तपाईँको पैसालाई भोलि कम्पाउन्डिङ गराउने भन्ने कुराहरू चाहिँ सरले थोरोली सिकाउनुहुनेछ। यति भन्दै म एकचोटि इनबक्समा पनि के के छन् क्वेसनहरू हेर्न चाहन्छु। छ केही छ सर? सरले चाहिँ यहाँभन्दा अगाडि केही थप्नुपर्ने छ भने जाउँ सर।
अब कोर्स वाइज चाहिँ यो आजको म यति भन्छु होइन। अब हुन त अब फेरि अर्को पनि देखाउन सकिन्छ, तर फेरि म बोल्टस नेपालकै भोलि रेसियो एनालाइसिसहरू देखाउनेछु। त्यसले गर्दाखेरि मान्छेलाई अलिकति क्लियर हुन्छ, ए यस्तो कुराहरू हुने रहेछ है भनेर। अब कतिजनाले चाहिँ सेम लिङ्क हो भनेर भन्नुभएको छ, सरले भनिसक्नु भएको छ, मेरो विचारमा सेम लिङ्क हो है त। भोलि पनि सेम लिङ्कमै जोइन गर्नुहुन्छ होइन मान्छेहरूले चाहिँ। मेरो विचारमा अर्को अब कतिजनालाई चाहिँ पिडिएफ भन्नुभएको छ, मलाई लाग्दैन पिडिएफ, अब त्यो बुकको पिडिएफ अर्कै हो होइन, अब यसमा अर्कै कुराहरू छ। पिडिएफ मलाई लाग्दैन हामी पिडिएफ केही दिँदैछौँ भनेर। त्यो एउटा कुरा भयो। कतिजनाले क्वेसन एन्सरमा अब भित्री भित्री कुरा गर्नमा कस्तो क्वेसनहरू लिने सरले मलाई भन्नुहुन्छ कि के गरी मुभ गर्ने क्वेसनहरू चाहिँ?
होइन, मैले चाहिँ प्रश्नको विषयमा टाइम एन्ड अगेन भनेको छु। आज यहाँहरूले चाहिँ केही क्वेसनहरू आइसकेको छ, त्यो म क्वेसन पिक पनि गर्नेछु। त्यहाँभन्दा पहिला यहाँहरूलाई जानकारीको लागि हाम्रो कलश स्टक मार्केट ब्रोकर नम्बर 74ले यो सेयर शिक्षा सम्बन्धी कार्यक्रमहरू हामीले हाम्रा फेसबुक, टिकटक च्यानलबाट चाहिँ यो समयमा यति यसरी तरिकाले भन्यो भनेर भनिरहेको हुन्छौँ। त्यहाँ जोइन गर्नुभयो भने यहाँहरूले सजिलै हामीलाई क्याच गर्न, फलो गर्न सक्नुहुनेछ। त्यही भएर फेसबुक र टिकटकको पेज पनि फलो गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछौँ। र फेसबुकमा कलश स्टक मार्केट ब्रोकर नम्बर 74 लेखेको छ। टिकटकमा पनि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 नै छ। लोगो देख्ने बित्तिकै यहाँहरूले चिन्नुहुन्छ। र हामी क्वेसन पिक गरौँ त सर अब।
म एक दुईवटा क्वेसन त मैले राम्रो क्वेसन भेटेको छु होइन, म त्यो भनौँ।
ए हुन्छ, अलराइट, हुन्छ सर, हुन्छ।
एकजनाले सोध्नु भएको छ, अब यो रिपोर्टै तपाईँको ट्विस्ट गरिदिन्छ होइन। अब नेपालमा तपाईँको अब अहिले अलिकता राम्रो सरकार आएको छ, तर अब अलिकता मोनोपोली पनि त्यो कम्पनीले आफ्नै हिसाबले पनि गर्ने होइन। अब यो राइट हो कि होइन, होइन? यो कम्पनीमा रिपोर्टै ट्विस्ट छ भनेदेखि हाम्रो एनालाइसिस कसरी राम्रो हुनसक्छ, कसरी लगानी गर्छु सक्छु भनेर चाहिँ हुन्छ। तर तपाईँले चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस् होइन, कहिलेकाहीँ के हुन्छ भनेदेखि बिजनेसको खर्च तपाईँको पर्सनल खर्च पनि कसैले देखाएको होला, त्यो भएर तपाईँले चाहिँ कम्पनीको ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ। प्लस यदि राम्रो कम्पनी छ भनेदेखि यदि राम्रो कम्पनी छ भनेदेखि त्यसले अहिले मात्र होइन, त्यसले सधैँ दिइरहेको हुन्छ। तपाईँले 10 वर्षको हेर्नुहोस्, लास्ट 15 वर्षको हेर्नुहोस्, लास्ट 15 वर्षमा कतिवटा चेन्ज भयो नेपालमा, के के भयो भनौँ न होइन। तपाईँको माओवादी आयो, कतिवटा प्रधानमन्त्री चेन्ज भयो, कतिवटा नीति बन्यो होला होइन, फेभरमा मार्केटको फेभरमा, मार्केटको नन फेभरमा कतिवटा तपाईँको काण्डहरू भयो होइन, कतिजना मऱ्यो, कतिजना के के भयो। तर राम्रो कम्पनीले सधैँ तपाईँको राम्रो गरिरहेको हुन्छ, सधैँ दिइरहेको हुन्छ होइन। त्यो तपाईँले पत्ता लगाउनु पर्यो। अब त्यो भन्दैमा तपाईँको 1 रुपियाँ पनि तलमाथि भएको छैन भन्न सकिन्छ, छ होला, तर तपाईँले के गर्न सक्नुहुन्छ एज अ इन्भेस्टर? तपाईँ गएर कुनै ब्याङ्कमा गएर होइन ढुङ्गा मुढा गर्न सक्नुहुन्छ, तैँले रिपोर्ट नराम्रो बनाइस् भनेर मिल्दैन, तपाईँलाई भोलि निकालिदिन्छ होइन, बाटोमा लगेर फालिदिन्छ होइन, बरु गएर पुलिस थाना जाऊ होइन, कम्प्लेन गर। तपाईँको त्यो बाटो हेर्ने होइन। तपाईँले के हेर्नु पऱ्यो भनेदेखि त्यो कम्पनीले दिइरहेको छ कि छैन, तपाईँको खातामा पैसा आइरहेको छ कि छैन, तपाईँको स्टक्स बढिरहेको छ कि छैन। यदि तपाईँको पैसा बढिरहेको छ, त्यो कम्पनी तपाईँले राम्रो छ, हो 2-4 रुपियाँ तलमाथि भएको होला होइन, त्यसरी हेर्नु पऱ्यो होइन। अब तपाईँको फ्रड नेपालमा मात्र हुने होइन होइन, सबै त्यस्तो हुन्छ पनि भन्न खोजेको होइन, एक दुईवटा कम्पनी त्यस्तो निक्लि नै हाल्छ। अहिले नै हेर्नुहोस् न, कतिजनाले मार्केट म्यानुपुलेट गर्यो भनेर तपाईँको आइरहेछ, तर स्टिल राम्रो कम्पनीहरू के डुबिरहेको छ त? त्यो मान्छेलाई समात्यो भन्दैमा छैन, राम्रो कम्पनीले स्टिल राम्रो गर्छ होइन। त्यो भएर तपाईँले राम्रो कम्पनीहरूतिर जानु पर्यो। अब नेप्सेमा तपाईँको 270वटा कम्पनी छ कि 270वटै कम्पनीमा जाने हो त? होइन, तपाईँले 10-15वटा कम्पनी पत्ता लगाउनु पर्यो जसमा तपाईँको पैसा बढ्न सक्छ होइन, कम्पाउन्डिङ गर्न सक्छ, त्यसरी हेर्नु पर्यो है त तपाईँले। यो क्वेसन मलाई धेरै नै आउँछ, त्यो भएर मैले भनिदिइहालेको।
राइट, अर्को एउटा हजुर, अर्को एउटा क्वेसन छ सर, के अरे पुष्प भन्ने भाइ हुनुहुन्छ, सर हामी जस्ता 18-19 वर्षका स्टुडेन्टले स्टक मार्केटमा कसरी इन्ट्री गर्न सक्छौँ भनेर एकदम बेसिक कुरा सोध्नु भएको छ।
हजुर।
सरले उहाँलाई पनि ब्रिफली एड्रेस गरिदिन सक्नुहुन्थ्यो कि भनेर।
एकदम thank you for the question है। आई विस मलाई यो कुरा कसैले भनिदिएको भए हुन्थ्यो होइन। जब म 18 वर्ष थिएँ, जब म तपाईँको भनौँ न 24 वर्षको हुँदाखेरि चाहिँ प्राइम ब्याङ्कको चाहिँ तपाईँको आइपिओ खुलेको थियो, 24 होइन तपाईँको म 26-27 वर्षको हुँदाखेरि मलाई लाग्छ बानेश्वरमा तपाईँको लिइरहेको थियो। मेरो नागरिकता लिएर चाहिँ अरूले गर्थे होइन, तपाईँको आइपिओ भर्थे। म यति तपाईँको डम थिएँ होइन, डम डम मान्छे कि म आइपिओ पनि नभर्ने मान्छे। तर एउटा लाइफमा एउटा पोइन्ट आउँछ कि होइन ब्रो, कति म यो तपाईँको अरूको पछि लागेर बस्ने, कति म तपाईँको अरूको अरू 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 चाहिँ अगाडि बढिसकेको लाइफमा कति म हेरेर बस्ने होइन। त्यो मलाई सेल्फ रियलाइज हुनुपर्छ। जबसम्म तपाईँ सेल्फ रियलाइज हुँदैन, तपाईँ वेल्थ बिल्ड गर्न खोज्नु, म यो कुरा सिक्छु भनौँ न, तपाईँ गर्नुहुन्न होइन। तपाईँ कोही ड्याडसँग कोही पैसा हुन्छ, कसैको भनौँ न कोही गरिबै होला होइन, को नोज, गरिब भन्नाले मैले त्यसरी भन्न खोजेको होइन, कोही तपाईँको पूर्वको पुरै होइन झापामा हुनु, कोही पश्चिममा हुनुला, तर स्टक मार्केटले सबैलाई अपर्च्युनिटी दिन्छ। त्यो भएर चाहिँ तपाईँले गर्ने भनेको होइन 18 वर्ष 17 वर्ष, आज 17 वर्षको एकजनाले मलाई कल गर्नुभएको थियो तपाईँको बुटवलबाट, र उहाँ के भन्नुहुन्थ्यो भनेदेखि सर म कसरी सिकौँ भनेर। तपाईँको मेन्टालिटी सिक्नमा हुनु पर्यो। जति चाँडो तपाईँ सिक्नुहुन्छ त्यति चाँडो तपाईँ के हुन्छ भनेदेखि सिक्न तपाईँको 2 महिना टाइम लाग्छ, 3 महिना टाइम लाग्छ, तर एकचोटि सिकिसकेपछि यसले तपाईँलाई जिन्दगीभर दिन्छ होइन। अब सिकाइ त कहिले सिद्धिँदैन, तर बेसिक कुराहरू चाहिँ सक्दो चाँडो सिक्नु पर्यो। मैले सिक्न खोज्दाखेरि म 30 वर्षको थिएँ। म जब मैले सिकेँ म 35, मलाई 5 वर्ष लाग्यो। मैले सुरुमा मैले भनेँ नि, किताबहरू पढ्ने, मिस्टेक्सहरू गर्ने, एनालाइसिसहरू गर्ने मलाई 1 वर्ष लाग्यो। तर गर्नु त पऱ्यो नि एउटा पोइन्टमा होइन। 40-45 वर्षसम्म वेट गर्न त म सक्दिनँ थिएँ, मैले 40मा छु, तर म यो टाइममा आएर म चाहिँ ओहो अब सिक्नु पऱ्यो भन्दाखेरि it to late होइन। 10 वर्ष मैले खेर फाल्थेँ, तर मैले त्यो छोडिनँ। त्यो भएर चाहिँ सक्दो चाँडो सिक्नुहोस् भन्छु म तपाईँलाई। जति तपाईँ सिक्नुहुन्छ राइट कुराहरू, त्यति तपाईँ चाहिँ अरूभन्दा अरू भनौँ न यो जति गफ दिने मान्छे, अरूको पछाडि लाग्ने मान्छेभन्दा तपाईँ 2 किलोमिटर 10 किलोमिटर अगाडि हुनुहुन्छ है त। त्यो गर्न म तपाईँलाई सजेस्ट गर्छु।
ओके, अर्को एकजना हाम्रो घनश्याम कुमार यादवले भन्नुभएको छ, मेरो टिएमएस अर्को ब्रोकरमा छ, सिफ्ट गर्न के गर्नुपर्छ भन्नुभएको छ। उहाँले सिफ्ट गर्नको लागि त हामी कहाँ चाहिँ डिम्याट टिएमएस एकाउन्ट खोल्नु, बिओ टु बिओ ट्रान्सफर भन्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अघि दिएको नम्बरमा चाहिँ यहाँले कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा, फेसबुकमा, टिकटकमा जुनसुकै पेजमा मेसेज ड्रप गर्नुभयो भने पनि हामीले रिप्लाई गर्छौँ। र यस्तै गरी यहाँहरूले चाहिँ हाम्रो ब्रोकरमा हाम्रो यो फन्डामेन्टल र टेक्निकल एनालाइसिस सफ्टवेयर युज गर्नको लागि चाहिँ फ्रीमा युज गर्नको लागि आफ्नो या आफ्नो फ्यामिलीको नाममा एउटा खाता खोलेर हजुरहरूले चाहिँ फ्रिली युज गर्न सक्नुहुन्छ। कतिपय पार्टिसिपेन्टहरूमा हामीले दिउँसो इमेल पठाउँदाखेरि चाहिँ मेसेज इमेलमा रिप्लाई पाएको थियौँ, मेरो त टिएमएस फलानुमा छ भनेर कलश स्टकभन्दा बाहिरको ब्रोकरमा चाहिँ भएकोलाई बुझ्नु भएको थियो। हाम्रो कम्युनिकेसनलाई फिडब्याक दिनुभएकोमा thank you very much भन्दै यहाँहरूले फ्रिली हाम्रो फन्डामेन्टल टेक्निकल सफ्टवेयरको लगइन युजर पाउनको लागि चाहिँ कलश स्टक मार्केट ब्रोकर नम्बर 74 मा एकाउन्ट मेन्टेन भएको हुनुपर्ने चाहिँ जानकारी गराउन चाहन्छौँ हामी। त्यस्तै गरी
म एउटा क्वेसन, एउटा दुईटा क्वेसन मैले भनिहालेँ ल सर, त्यसो फेरि म लिन्छु। म राम्रो क्वेसन एउटा भेटेँ।
हस् हस् हस्, it's your time sir.
एउटा चाहिँ कलश ब्रोकरलाई तपाईँहरू thank you फुल हुनुपर्छ होइन, उहाँहरू टाइम स्पेन्ड गरेर तपाईँहरूलाई ल्याइरहनु भएको छ फ्रीमा, it's not a joke होइन। उहाँको रिसोर्स खर्च हुन्छ, उहाँले अलिकति मलाई पनि पे गर्नुभएको होला होइन, they take time to तपाईँलाई सर्भ गर्न, त्यसको लागि थ्याङ्कफुल हुनु पऱ्यो। सक्नुहुन्छ भनेदेखि होइन, तपाईँ अरूबाट मुभ भइदिनु भने होइन, it takes time होइन, उहाँको 10जना इम्प्लोइ यसमै इन्भल्भ छ होइन, एक महिनादेखि काम गरिरहेको छ यो ट्रेनिङहरू तपाईँलाई ल्याउनलाई होइन, त्यो भएर चाहिँ सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले उहाँ मुभ भएको राम्रो। र अर्को एकजनाले मलाई सोध्नु भएको छ, सर तपाईँ यदि रिस्टार्ट गर्नुहुन्थ्यो भनेदेखि होइन, तपाईँ यदि रिस्टार्ट गर्नुहुन्थ्यो भने I don't want restart होइन, मलाई एकदम ऊ लाग्छ, तर यदि म चाहिँ रिस्टार्ट गर्ने थियो भनेदेखि चाहिँ मैले के गर्थेँ भनेर मैले सुरुमा अघि भने नि, म अरूको पछि लाग्न बन्द गर्ने होइन। कतिजनालाई यो कुरा मन पर्दैन होइन, तर मन पराउनुहुन्छ भनेर मैले भनेको होइन। यदि मन पराउने हो भने तपाईँ यो ग्रुपमा जानु, त्यो ग्रुपमा जानु भन्थे। जो मान्छे यो ग्रुपको पछाडि लाग्छ, मलाई भन्न अप्ठ्यारो लाग्दैन होइन, तपाईँको मुखैको अगाडि भन्न सक्छु म। जो मान्छे अरूको पछाडि लाग्छ, जो कुरा बुझ्दैन, त्यो अर्को 5 वर्ष तपाईँको यसरी टाइम बिताएर बस्छ होइन। 5 वर्षपछि अब I don't know तपाईँ कुन एजमा हुनुहुन्छ, यहाँ 18 वर्षको पनि मान्छे होला, कोही तपाईँको 60 वर्ष 70 वर्षको पनि हुनुहोला, तर अपर्च्युनिटी उत्तिकै छ। जति मसँग अपर्च्युनिटी छ तपाईँहरूसँग पनि त्यत्तिकै छ। म कुनै स्पेसल मान्छे होइन, तर म र तपाईँमा के फरक हुन सक्ला भनेदेखि मैले एक्ज्याक्ट सिकेको छु। त्यो भएर चाहिँ यदि मैले रिस्टार्ट गर्ने भनेदेखि चाहिँ म टाइम वेस्ट गर्न छोडेर होइन, यो जुन टाइम अरूको पछाडि लाग्न छोडेर म चाहिँ वेल्थ बिल्ड गर्न, रियल कुरा के हो, what is the real thing होइन, त्यो कुराहरू बुझ्न चाहिँ म एकदमै जति सक्दो चाँडो चाहिँ म अगाडि स्पिडमा बढ्थेँ होइन। अलिकति टाइम लाग्छ, यो आजको भोलि हुने कुरा चाहिँ होइन, तर 1 महिना लागोस् 3 महिना लागोस्, यो सक्दो चाँडो चाहिँ म बुझ्न ट्राई गर्थेँ है त, त्यो भन्न चाहन्छु म।
ओके, एकजना सरले यहाँ चाहिँ चुडामणि भन्ने सरले सोध्नु भएको छ, सर म सिक्ने फेजमै छु, स्टार्टिङमा थोरै किता मसँग छ, किता पनि लेख्नु भएको छ, मैले किता रिड आउट गरेन ल। किता छ, त्यसमा चाहिँ 50,000 प्लस 50 टेक प्लसको लस छ। अब यसलाई के गरेर मैले त्यो लस रिकभर गरेर आफूलाई स्टक मार्केटमा सक्सेस बनाउन सक्छु, फन्डामेन्टल पर्सपेक्टिभबाट भनिदिनु सर भनेर यसो रिक्वेस्ट गर्नुभएको छ सर।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब तपाईँले 1 लाखबाट 50,000 भएको भने it's a, अब म्याथ हेर्नुहोस् तपाईँले होइन, म क्वेसन पनि सोध्छु, तपाईँ आफै एन्सर दिनुहोस्। तपाईँसँग 1 लाख रुपियाँ छ, तपाईँसँग 50,000 भयो, अब त्यो 50,000 फेरि 1 लाख बनाउन कति पर्सेन्ट बढ्नुपर्ने हुन्छ, कमेन्टमा लेख्नु होला कतिजनाले है त। तपाईँले 100% बढाउनु पर्यो। अब तपाईँको 1 लाख रुपियाँ थियो, 50,000 भयो, 50,000 फेरि 1 लाख बनाउनु तपाईँलाई it's a uphill battle, तपाईँ पहाड चढेको जस्तो हुन्छ, किनभने तपाईँले 100% रिटर्न ल्याउनु पर्यो। तर तपाईँसँग यदि 70,000 थियो, तपाईँको 50,000 भयो, तपाईँ लसमा हुनुहुन्थ्यो भनेदेखि तपाईँको त्यो 20,000 रिकभर गर्न सजिलो हुन्छ, किनभनेदेखि तपाईँसँग 50,000 अलिकति राम्रो अमाउन्ट छ। र स्टक मार्केटमा होइन, यो कम्पाउन्डिङमा अब हेरौँला फेरि होइन, तर तपाईँले यदि बुझ्नुभयो भने स्टक मार्केटमा तपाईँसँग जति पैसा धेरै छ तपाईँ धनी हुन त्यत्तिकै सजिलो छ। तपाईँसँग जति थोरै पैसा छ, हेर्दाखेरि त अब त्यो नर्मल कुरा हो होइन, अब जोसँग धेरै छ त्यो त धेरै पैसा ल्याइहाल्छ होइन। कम्पाउन्डिङले गर्दाखेरि चाहिँ तपाईँसँग यदि धेरै पैसा छ, तपाईँले राइट कम्पनीमा हाल्नुभयो र त्यो पैसा धेरै पैसा कम्पाउन्डिङले चाहिँ चाँडै पैसा ल्याउँछ है त। त्यो भएर चाहिँ अब 50,000 अब थोरै पनि होइन, त्यस्तो धेरै पनि होइन, अब डिपेन्ड अपन तपाईँको लस कति छ। तपाईँले अब राइट कुराहरू गर्न थाल्नुभयो भने चाहिँ डिपेन्ड अपन तपाईँको लस, जति धेरै लस छ त्यति नै अलिकति टाइम लाग्न सक्छ। यदि तपाईँको लस थोरै छ भने चाहिँ तपाईँ चाँडै रिकभर गर्न सक्नुहुन्छ। तर तपाईँको नेक्स्ट स्टेप भनेको चाहिँ स्टक मार्केटमा तपाईँ फेरि जम्प गरेर अरूको ग्रुपमा जोइन गर्ने होइन, सिक्ने एक महिना तपाईँको स्टक मार्केट भागेर कहीँ जाँदैन। त्यो भएर चाहिँ तपाईँ सिक्ने होइन, एक महिना 15 दिन सिक्ने, त्यसपछि बल्ल त्यो रिकभरहरूतिर लाग्ने, त्यसपछि तपाईँको त ग्रोथ भइ नै हाल्छ है त।
राइट, अर्को एकजनाले नेम चाहिँ आफ्नो रिनेम गर्नुभएको छैन, मोबाइलको आइडी चाहिँ छ त्यही छोड्नु भएको रहेछ, स्यामसङ समथिङ आइरहेछ। श्याम सर, हजुरले कसरी स्टक पिक गर्ने गर्नुहुन्छ? हजुरले त थरो एनालाइसिस गर्नुहुन्छ, एउटा स्टकलाई एनालाइसिस गरेर देखाउनु न, स्याम्पल अर डेमो सरले अगाडि नै भन्नुभएको छ। अब सरकै मुखबाट सुनौँ यो कुरा।
Thank you है। अब भोलिको क्लास मिस नगर्नु। अहिले त हामीसँग टाइम धेरै छैन होइन, it takes time. अब यो 2 मिनटमा हुने कुरा होइन। म तपाईँलाई भोलि क्लियरली देखाउँछु कसरी एनालाइसिस हुन्छ। मेबी बोटलस नेपालकै लिएर आउँछु, किनभने आज मैले यही इक्जाम्पल देखेँ। अब मैले भनिहालेँ, यो अब तपाईँलाई 6 दिनले तपाईँलाई बेसिक आइडियाहरू दिन्छ होइन, तपाईँलाई तपाईँको दिमाग खोलिदिन्छ। तर तपाईँले अलिकति सेल्फ स्टडी होइन आफूले पनि गर्नु पऱ्यो, अलिकति सिक्ने एउटा त्यो भनौँ न के भन्ने अब इनिसिएटिभ हुनु पऱ्यो, तपाईँले त्यो गर्दै जानु होइन। म चाहिँ के गर्छु भनेदेखि मलाई चाहिँ कसैको पछाडि म लाग्दिनँ। एउटा कुरा चाहिँ तपाईँ मलाई भोलि आएर भन्नुहोस् पैसा डबल हुँदैछ भनेर, म त्यो तपाईँसँग म हुन्न, मेबी तपाईँसँग म टाढा भाग्छु होला। किनभनेदेखि म तपाईँको ब्याकग्राउन्ड हेर्छु। तपाईँ अरूको पछाडि लागेर पैसा डबल हुँदैछ भनेदेखि ब्रो होइन, गेट आउट फ्रम here होइन, तपाईँ यहाँ नआउनुहोस्, मबाट नआउनु, म सिक्छु होइन। म त्यो किन गर्छु भनेदेखि मलाई थाहा छ पैसा त्यत्तिकै बढ्दैन स्टक मार्केटमा। यदि राइट स्ट्राटेजी भएन, राइट कम्पनी छैन भनेदेखि चाहिँ त्यहाँ छैन काम तपाईँको होइन, भोलि भोलि तपाईँको पैसा डुबाइदिन्छ त्यसले। त्यो भएर तपाईँले के गर्नु पऱ्यो भनेदेखि एनालाइसिस गर्नु पऱ्यो। कसरी गर्ने भने चाहिँ म देखाउँछु। तर मेरो मेन स्ट्राटेजी भनेको चाहिँ के हो भनेदेखि यदि मैले एनालाइसिस गर्नु छ भनेदेखि मैले अघि सुरुमा पनि भनेको थिएँ, 20 जनामा एकजना हेरेर हुँदैन होइन। एकजनाले तपाईँको 20 जनाले इक्जाम दिँदैछ, एकजनाले 18 ल्यायो भनेर तपाईँ त्यसमै यो त बेस्ट स्टुडेन्ट रहेछ भन्न मिल्दैन अथवा बेस्ट रिजल्ट रहेछ भन्न मिल्दैन। तपाईँले 20 जनाकै कम्पेयर गर्नु पऱ्यो कि तपाईँले यदि कमर्सियल ब्याङ्क जुन 19वटा छ नेपालमा, तपाईँ यदि कमर्सियल ब्याङ्कमा जान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले अलिकति टाइम दिनु पऱ्यो कि। तपाईँले टाइम कसरी दिनु पऱ्यो भनेदेखि चाहिँ तपाईँले 19वटा ब्याङ्क कम्पेयर गर्न सक्नु पऱ्यो। टेक्स टाइम ब्रदर होइन, टेक्स टाइम। तर एकचोटि तपाईँले गर्नुभयो भने बाँकी त तपाईँले गर्नु, तपाईँलाई यो 15 दिन लाग्ला यो गर्नलाई। तर एकचोटि तपाईँले गर्नुभयो तपाईँलाई number 1, number 2, number 3 company, number 4 maybe होइन, तपाईँले 4-5वटा ब्याङ्क सबभन्दा बेस्ट दिइरहेको छ, ग्रोइङ छ, तपाईँलाई थाहा छ भनेदेखि तपाईँ जान डराउनु परेन। तर म एउटा ब्याङ्क हेरेर कसैले मलाई आएर चाहिँ यो ब्याङ्क राम्रो छ गर भन्छ, म यसो हेरेर ए राम्रो रहेछ भनेर चाहिँ गर्दिनँ। म चाहिँ डिटेलमा गर्छु, किनभने मलाई मेरो पैसाको माया लाग्छ होइन, किनभने मलाई त आएर कसैले दिँदैन नि त होइन, लुटेर ल्याउने ठाउँ छैन, ब्याङ्क लुट्न पाइएन भनेपछि मैले राइट कम्पनीहरूमा जानु पऱ्यो होइन त। त्यो चाहिँ मेरो अलिकति मेहनत चाहिँ म गर्छु सुरुदेखि नै है त, सुरुदेखि नै मेहनत गर्छु, जसले गर्दाखेरि चाहिँ अब एउटा कुरा के राम्रो हुन्छ भनेदेखि एकचोटि तपाईँले त्यो एनालाइसिस गर्नुभयो भने नेक्स्ट इयरदेखि तपाईँले चाहिँ 19वटा ब्याङ्क तपाईँले भनौँ डेटा हेरेर इन्टर गर्दा गर्दै तपाईँलाई थाहा हुन्छ कुन चाहिँ ब्याङ्क राम्रो छ कुन चाहिँ नराम्रो छ। नेक्स्ट इयरदेखि तपाईँले गर्नै पर्दैन यो यति मेहनत। नेक्स्ट इयरदेखि ए यो खत्तम रहेछ फालिदिनुहुन्छ, तर हेर्नु त परिहाल्यो होइन, राम्रो कुन चाहिँ नम्बर 1 नम्बर 2मा केही चेन्ज छ, यदि नराम्रोतिर गइरहेछ भने चाहिँ त्यहाँ अलिकति तपाईँले ट्युनअप गर्नु पऱ्यो, अलिकति मिलाउनु पऱ्यो है त। त्यो चाहिँ गर्न जरुरी छ है त।
एकजना हाम्रो साथीले चाहिँ अलि एउटै मेसेज चाहिँ दसौँ बिसौँचोटि कपी पेस्ट गरे होला, एकदम फुर्रप गर्नुभएको छ। सबैजना बुझ्ने हुनुहुन्छ, पैसा कमाउनको लागि केही सिक्नको लागि हामीसँग जोइन हुनुभएको छ। यसरी एउटै मेसेज चाहिँ एकदम मल्टिपल टाइम्समा चाहिँ टाइप गर्दा अर्को क्वेसन पिक गर्नको लागि समय लाग्ने हुन्छ। यसरी नगरिदिनु हुन चाहिँ हामी अनुरोध गर्छौँ, किन भन्दा सबै हामी बुझ्ने मान्छे छौँ। यत्रो समय आफ्नो भ्यालुएबल प्रेसाइज टाइम फ्यामिलीसँग बिताउने टाइम चाहिँलाई हामीले केही सिकिन्छ भनेर दिएका छौँ। हामीले ब्रोकरको तर्फबाट श्याम सरले तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। यो कुरा चाहिँ मैले मेरो तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु, यसो चाहिँ नगरिदिनु हुन पनि अनुरोध गर्छु। त्यस्तै गरी अर्को
एउटा क्वेसन अझै लिन्छु म फेरि, तपाईँ भन्नुहुन्छ कि म?
हजुर हुन्छ, हजुर भन्नु सर।
यहाँ आकृति थापाजीले लेख्नु भएको छ, सर बिगिनरले के कसरी स्टार्ट गर्ने भनेर। तपाईँ अब दुईटा खाले बिगिनर हुन्छ हेर्नु, मैले देखेको चाहिँ एउटा बिगिनर कस्तो हुन्छ भनेदेखि चाहिँ जो तपाईँ फ्रेस हुनु होला होइन, तपाईँ एकदम जिरोमा हुनुहुन्छ, तपाईँ बिगिनर भयो। अब कोही मान्छे चाहिँ म कस्तो भेट्छु भनेदेखि 10 वर्षदेखि 5 वर्षदेखि स्टक मार्केटमा चाहिँ पैसा तपाईँको 60 लाख 50 लाख भएको छ, 40 लाख भएको छ, त्यसलाई पनि म बिगिनर अथवा नेगेटिभमा राख्दिनँ होइन, पैसा बनाएकै छैन ब्रदरले भनेपछि त्यो मान्छे पनि तपाईँकै लेभलमा छ। त्यो मान्छेले के गर्ने हो भनेदेखि अब पैसा कमाउन दौडिने होइन, फेरि उसले जति दौडिनु थियो 5 वर्षमा दौडिसक्यो होइन, 10 वर्षमा उसले टाइम वेस्ट गरिसक्यो त्यो मान्छेले होइन। भोलि नेप्से भागेर कतै जाँदैन, त्यो लेखेर राख्नु होला, कहीँ जाँदैन। राम्रो कम्पनीहरू पनि, बेस्ट कम्पनीहरू पनि जुन तपाईँलाई हतार छ नि पैसाको लागि, कहीँ जाँदैन। तर तपाईँले जुन बुझ्नुपर्ने कुराहरू अर्को 15 दिन 1 महिना, तपाईँलाई 2 महिनै लाग्ला होइन, एटलिस्ट 1 महिना तपाईँले 15 दिन 1 महिना तपाईँले दिनु पर्यो।
होइन, स्टडी गर्नु पऱ्यो। मैले भनिहालेँ, स्टक मार्केट 5-10 रुपियाँ तलमाथि गएर कहाँ पुग्छ? कहीँ पनि पुग्दैन। तर तपाईँको पैसा हालेको पैसा झ्वाम्म गएपछि सिद्धिगयो, फेरि तपाईँको रोइ धोइ गएर दिँदैन कसैले, होइन? सरकारले आएर तपाईँलाई दिने होइन, ओहो राम्रो मान्छे रहेछ ल्याउ पैसा भनेर दिँदैन, होइन? तपाईँ मान्छे वान अफ the best मान्छे होला, त्यो भएर तपाईँले नेक्स्ट गर्ने भनेको बिगिनर भएर चाहिँ अथवा जसको डुबिरहेछ टेक अ ब्रेक, होइन? ब्रेक लिनुहोस्, होइन? दिमाग ठन्डा राख्नुहोस्, ब्रेक लिनुहोस्, सिक्नुहोस् अनि बल्ल जानुहोस्। त्यो चाहिँ तपाईँको बेस्ट स्ट्राटेजी हुन्छ है त। त्यो चाहिँ तपाईँले गर्न जरुरी छ। हस् सर।
ओके, अर्को एकजना दिनेश धिताल सरले भन्नुभएको छ, सर मैले कोभिडको टाइममा धेरै कम्पनीको धेरै सेयरहरू किनेको थिएँ, आफूलाई पछि के लाग्यो भने धेरै कम्पनीको सेयर लिँदा झन् प्रब्लम हुँदो रहेछ जस्तो लाग्यो, यसमा सरको विचार के छ, सल्लाह के छ भनेर सोध्नु भएको छ सर।
एकदम त्यो चाहिँ अब मैले छुट्याएकै कुरा भन्नुपर्छ त्यो चाहिँ है त। जो अब कति कुराहरू चाहिँ तपाईँ मसँग मन नपराउनु होला, आम ओके है त।
जेन्युन क्वेसन छ सर यो।
यहाँ मान्छेहरूले है त कतिले मन पराउला, कति अब यसले अलि अलि अलिक के अरे डाइरेक्ट भन्छ मान्छे अलिकति, ब्रो पैसा त्यत्तिकै आउँदैन कि तपाईँले यहाँ आएर मैले तपाईँलाई चाहिँ माया गरेर होइन ओहो भनेर हुँदैन। हेर्नुहोस् होइन, म रियल कुराहरू भन्दैछु होइन, कतिजनालाई चाहिँ अलिकता गाह्रो पनि होला मैले भनेको कुरा। जो मान्छेले चाहिँ तपाईँको धेरै कम्पनीमा गर्छ त्यो मान्छेले बुझेको हुँदैन केही पनि। उसलाई के लाग्छ भनेदेखि जुन पनि कम्पनी माथि जान्छ जस्तो लाग्छ, त्यस्तो हुन्छ र हुँदैन होइन। नेप्सेमा तपाईँको 270 280वटा कम्पनीहरू छ होइन, त्यसमा तपाईँले 70वटा कम्पनी तपाईँको फाइदा होला, 70-80वटा कम्पनी फाइदामा छ। अब 70-80वटा कम्पनीमा जाने त मिल्दैन, कसरी मिल्छ? तपाईँको उत्तिकै पैसा दिन्छ सबैले? दिँदैन। फाइदा हुने बित्तिकै सबैमा जाने हो होइन, सेलेक्टिभ जानु पऱ्यो। अघि मैले भने नि तपाईँले एनालाइसिस गर्न सक्नु पऱ्यो होइन, अलिकति टाइम लिने होइन, बरु 15 दिन 20 दिन टाइम लिने, तपाईँले हेर्ने कुन चाहिँ कम्पनीले राम्रो रिटर्न दिइरहेको छ इन्भेस्टरहरूलाई होइन, उसको सेयर होल्डरहरूलाई। त्यो हेरिसकेपछि तपाईँले के गर्नु पऱ्यो भनेदेखि त्यो कम्पनीहरूमा जानु पऱ्यो र जति थोरै कम्पनीमा तपाईँ जान सक्नुहुन्छ होइन, गाह्रो पनि हुन्छ कहिलेकाहीँ थोरै कम्पनीमा जान, किनभनेदेखि त्यो पनि मनपर्छ त्यो पनि मनपर्छ, कुन चाहिँमा जाने डिसिसन गर्ने गाह्रो हुन्छ। डिपेन्ड अपन तपाईँसँग कति फन्ड छ। अब तपाईँसँग 3 लाख रुपियाँ छ भनेदेखि म 3-4वटा कम्पनीमा जान्थेँ होला, तर मसँग 20 लाख छ भनेदेखि होइन, अब यो हाइपोथेटिकल भन्दा पनि मेरो स्ट्राटेजी चाहिँ म चाहिँ 6-7वटा कम्पनीमा जान्थेँ। अब तपाईँसँग 1 करोड छ होइन, 1 करोड धेरै हो, 1 करोड छ भनेदेखि मेबी म तपाईँको 10देखि 12वटा कम्पनीमा जान्थेँ, तर म त्योभन्दा 30वटा कम्पनीमा जान्न होइन, डाइभर्सिफाई त गर्नै पऱ्यो अलिकता होइन, तर त्यो स्ट्राटेजीमा जाने थिएँ। यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भनेको है त। अब डिपेन्ड तपाईँ के गर्न चाहनुहुन्छ है त।
अर्को एउटा जेन्युन क्वेसन छ सर, के अरे यो 5,000 10,000 मात्र पैसा भएको मान्छेले पनि सेयर सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्न सक्छ सर भन्नुभएको छ र सँगसँगै रिलेटेड जस्तै लाग्छ, के सेयरबारे सिक्न या कारोबार गर्न पढेकै हुनुपर्छ, अर्थात् योग्यता कतिसम्म चाहिन्छ भनेर सोध्नु भएको छ सर। एकदम जनरल क्वेसन छ, सरले सठिक एन्सर दिनु होला।
एकदम स्टार्ट चाहिँ थोरैबाटै गरेको राम्रो होइन, जति धेरै पैसा छ त्यति बुझेको छैन उति धेरै डुब्छ, तपाईँको हतार हुन्छ त्यसपछि होइन। तपाईँसँग 1 लाख छ, डुब्न थालेपछि त्यो पैसा ल्याउन हतार हुन्छ अब होइन। अब भगवान्लाई प्रे गरेँ बरु मेरो पैसा आइदियोस्, मलाई चाहिँदैन धेरै भन्न थाल्यो। तर तपाईँसँग जम्मा 10,000 छ होइन, थोरैबाट सुरु गर्ने, तपाईँलाई थाहा छ यो अलिकता बढ्छ होइन, तपाईँले बुझ्नु भएको छ होइन, बिस्तारै गर्ने, भोलि पैसा आउँछ तपाईँको अर्को 10,000 अर्को 10,000 तपाईँ जतिचोटि पनि हाल्न सक्नुहुन्छ बुझ्नु भएको छ भनेदेखि। तर बुझ्नु भएको छैन भनेदेखि तपाईँ फेरि के भयो भनेदेखि त्यो पनि जान्छ। त्यो भएर चाहिँ थोरैबाट सुरु गरेर राम्रो। सेकेन्ड क्वेसन के थियो सर? सरी मैले भुलेँ।
ए कति योग्यता कति हुनुपर्छ अरे सेयर मार्केटमा लगानी गर्न?
ए सरी, यो अब हेर्नुहोस् योग्यता चाहियो, अब त्यस्तो भन्दैन तपाईँलाई अब नम्बरै पढ्न आउँदैन भने त के गर्नु, तर जति अपर्च्युनिटी मसँग छ त्यति नै तपाईँसँग छ सेयर मार्केटमा होइन। सेयर मार्केटले स्विमिङ जस्तै हो, स्विमिङ जस्तै हो। तपाईँको स्विमिङ कति कसले स्विमिङ सिक्न सक्छ होइन, जसले पनि सिक्न सक्छ होइन। तपाईँले यदि नम्बर अब यही रिपोर्ट तपाईँलाई पढ्न आउँछ बेसिकदेखि भनेदेखि होइन, तपाईँलाई यो पुग्यो त्यति भएपछि होइन। तपाईँलाई क्यालकुलेटर तपाईँले 1देखि 10सम्म, 1देखि 100सम्म आउँछ, तपाईँलाई एबिसिडी आउँछ, तपाईँलाई क ख ग आउँछ भनेदेखि पुग्यो है त। त्यति भयो भने तपाईँ रिक्वायरमेन्ट पुग्यो। चाहे त्यो तपाईँको पिएचडी गरेको मान्छे होस्, तपाईँ र उसको योग्यता भनेको अब तपाईँको भनौँ न तपाईँले सेयर मार्केटबाट कमाउन सक्ने उत्तिकै हो, तर तपाईँले कति मेहनत गर्नुहुन्छ। अब त्यो भन्दैमा जति अब अलिकता भनौँ न कोही मान्छेहरू चाहिँ अलिकता चाँडै सिक्छन्, कोही अलिकता ढिलो सिक्छन्, त्यो तर छोड्न चाहिँ मिलेन नि त। छोड्न मिल्यो त, किनभने तपाईँको गोल त तपाईँको लगानी गर्न मात्र होइन नि त, तपाईँको गोल त धनी हुने छ नि त, पैसा कमाउने छ नि त। यदि तपाईँलाई पैसा कमाउनु छ भनेदेखि एक महिना सिक्नुभयो अनि अर्को तपाईँलाई अर्को 2 हप्ता लाग्थ्यो भनेदेखि छोड्न मिल्छ? मिल्दैन नि, मिल्छ र? म्याराथन दौडिँदाखेरि तपाईँ भनौँ न, लास्ट 5 किलोमिटरमा तपाईँको एकदम गाह्रो भइरहेको छ भने छोडिँदैन नि म्याराथन, होइन? तपाईँ गइरहनुहुन्छ, किनभनेदेखि त्यसमा तपाईँको समथिङ एट्याच भएको छ, होइन? त्यो जुन त्यो त्यो म्याराथनको त्यो फिनिस लाइनमा पुग्नुको आनन्द त्यो अर्कै छ नि त। एक्ज्याक्टली त्यस्तै हो। कसैलाई अलिकति चाँडो सिक्छ, कसैले अलिकति ढिलो सिक्छ। तर मैले देखेको कोही कोही स्मार्ट मान्छे, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि स्मार्ट मान्छे चाहिँ बरु सिक्न खोज्दैन कि, किनभनेदेखि ऊ ओभर इस्टिमेट गर्छ आफ्नो एजुकेसन। भनिन्छ, तपाईँको जति धेरै मान्छे पढेको हुन्छ त्यति गरिब हुन्छ, किनभनेदेखि ऊ चेन्जै हुन चाहँदैन, ऊ सिक्नै नयाँ कुरा खोज्दैन। ऊ के भन्छ, म इन्जिनियर हो, म डक्टर हो, या यस्तो कुरा भन्छ। तर जो मान्छे तपाईँको जिरोमा छ, होइन, ऊ फ्रेस छ, ऊ के भन्छ भनेदेखि म जसरी भए पनि सिक्छु, अलिकति टाइम लिन्छु, बरु सिक्छु भने त्यो मेन्टालिटी। म चाहिँ जुन मान्छे चाहिँ तपाईँको भनौँ न सिक्ने मेन्टालिटी छ नि, त्यो मेन्टालिटीमा जानु भन्छु, चाहे तपाईँको एक महिना लागोस्, चाहे तपाईँको डेढ महिना लागोस् है त। त्यसरी त्यो मेन्टालिटीमा जान रिकमेन्ड गर्छु म चाहिँ।
ओके, एकजना दीपक रजक भन्ने सरले कम्पनीको ग्रोथ रेट कसरी विश्लेषण गरिन्छ भनेर सोध्नु भएको छ। यो त सरले भोलि पर्सि म गरेर देखाउँछु भन्नुभएको छ।
भोलि हुन्छ त्यो, हजुर।
अब यसलाई गरेर देखाउनु पऱ्यो, थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल क्वेसन हो यो।
हजुर।
अनि त्यस्तै गरी हाम्रो पोर्टफोलियोमा कतिवटा कम्पनी हुनुपर्छ भनेर सोध्नु भएको छ। त्यो यो यसको एन्सर चाहिँ सरले भनिसक्नु भएको छ।
हजुर।
अनि टेक्निकल एनालाइसिस बेसिक मात्र कि एडभान्स पनि सिकाउनुहुन्छ यहाँ भनेर सोध्नु भएको छ। हामीले चाहिँ शीर्षकमै सरले एन्सर गरिदिँदा राम्रो होला सर यो आजको यो क्वेसनलाई, क्वेरीलाई।
अब यो चाहिँ आज हामी फन्डामेन्टल हेर्दैछौँ, होइन? फन्डामेन्टल हेर्दैछौँ हामी चाहिँ। अब सरहरूको फ्री क्लासहरू पनि हुन्छ क्यारे टेक्निकलहरूको, अब त्यो चाहिँ सरको स्केड्युल कहिले छ, होइन, त्यो अनुसार होला। तर आज चाहिँ हामी अब भनौँ न के अरे फन्डामेन्टल एनालाइसिसहरू गर्दैछौँ है त। त्यति भन्न चाहेँ मैले।
अल राइट, ठिकै छ सर। किनभने हाम्रो आजको टपिक यो सेसनको 6 दिनको कार्यक्रम चाहिँ फोकस चाहिँ फन्डामेन्टल एनालिसिस भनेर लिएका छौँ। हामीले यहाँभन्दा पहिला टेक्निकल एनालिसिसको विषयमा नै सम्बोधन गरेका थियौँ। त्यही भएर यहाँहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने हाम्रो फेसबुक, टिकटक पेजहरू फलो गर्दै जानुहोला। हामीले यहाँलाई यसरी नै सेयर शिक्षा सम्बन्धी फ्री टेक्निकल फन्डामेन्टल ट्रेनिङ क्लासहरू दिएका हुन्छौँ। यहाँहरूसित रिलेटेड क्लासहरूमा यहाँले जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि कम्पनीले दिएका जस्तो सिक्नको लागि हामीलाई त्यो फ्रीमा लगइनको चार्टहरू हुने कारणले कलश स्टकमा पनि एउटा अकाउन्ट मेन्टेन गरेर यहाँहरूले थप सिक्नको लागि आफूले आफूलाई बढी सार्प बनाउनको लागि पनि कोसिस गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र एकजना यहाँ सरस्वती म्याडमले रिपिट गरेर क्वेसन राख्नु भएको रहेछ। उहाँको क्वेसन अघि नै लिइसकेको थिएँ र म गरेको थिएँ, फेरि पनि उहाँले प्लिज रिप्लाई मी लेख्नुभयो। जुनसुकै कम्पनी पनि लेस बोनस दिन्छन् सर आजभोलि। I am not able to find company for long term. If I look at history, no any company are there which are able to distribute bonus share above 10% भनेर आफ्नो जिज्ञासा भनौँ, क्वेरी भनौँ या क्वेसन भनौँ राख्नु भएको छ। यसमा सरले आफ्नो ओपिनियन राखिदिन अनुरोध गर्दछु सर।
छन्, धेरै छन् तपाईँको 10%भन्दा धेरै दिने पनि, र रिपोर्ट हेरेर पनि थाहा हुन्छ। अब यो चाहिँ म अब मैले नै भने भनेर भनेको होइन, तर जब बोटलर्स नेपाल चाहिँ तपाईँको अस्ति भनौँ 2-3 महिना अगाडि, 3 महिना, 3 महिना होइन, 3 महिना अगाडि जस्तो चाहिँ बोटलर्स नेपालले चाहिँ तपाईँको बोनस नदिने भनेर एनाउन्स गर्यो, होइन, यो वर्ष आउने वर्षमा चाहिँ। तर यो कुरा चाहिँ मैले तपाईँको 8 महिना अगाडि, त्यो टाइमको 6 महिना 7 महिना अगाडि चाहिँ मैले भनेको थिएँ, यो कम्पनीले चाहिँ मलाई लाग्छ यदि यो कम्पनी चाहिँ तपाईँको यदि ऊ हो भनेदेखि चाहिँ यदि राम्ररी रन भइरहेको छ भनेदेखि यसले बोनस दिन सक्दैन भनेको थिएँ। 6 महिनापछि आएर त्यसले एनाउन्स गर्यो, होइन, तपाईँको मिटिङ पछि चाहिँ बोनस दिन सकेन भनेर। तपाईँले हेर्नुभयो भने कम्पनी तपाईँलाई एनालाइसिस गर्न आउँछ भनेदेखि चाहिँ तपाईँले जस्तै कहिलेकाहीँ मिसलिडिङ कहिलेकाहीँ के भइदिन्छ भनेदेखि तपाईँ सोसल मिडिया मात्रै हेर्नुहुन्छ क्या, सोसल मिडिया हेरेर तपाईँलाई थाहा हुँदैन, तपाईँ रियल कम्पनीमा जानु पर्यो। रियल कम्पनीको तपाईँले हेर्नु भने तपाईँलाई थाहा हुन्छ, होइन। मलाई त्यो कुरा थाहा थिएन, त्यो न्युज मैले हेर्न पाएको थिइनँ, बोटलर्स नेपालले चाहिँ डिभिडेन्ड दिँदै छैन भनेर। हुन त मैले 6 महिना पहिला नै भनेको थिएँ। त्यो कुरा चाहिँ एकजना दुबईमा बस्ने एकजना समथिङ भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो कुरा सुन्नुभएको रहेछ त्यतिखेर, होइन, मैले कता सोसल मिडियामा भनेको रहेछ। अनि उहाँले चाहिँ मलाई त्यो जुन आर्टिकल बोनस नदिने आर्टिकल चाहिँ मलाई पठाएर सर तपाईँले भनेको पुग्यो भन्नुभयो, होइन। त्यो चाहिँ म के भन्छु भनेदेखि तपाईँले यदि एनालाइसिस गर्न आउँछ भनेदेखि चाहिँ कति दिन्छ भनेर पनि तपाईँलाई थाहा हुन्छ कि, होइन। ब्याङ्कको त अब अझै सजिलै थाहा हुन्छ, प्लस तपाईँको यो के भन्ने यो म्यानुफ्याक्चरिङहरूदेखि लिएर हाइड्रो पावरहरूको पनि तपाईँलाई थाहा हुन्छ। तर 10%भन्दा दिने छन् तपाईँले यदि पत्ता लगाउन सक्नुभयो भने चाहिँ है त।
ओके, अर्को एकजना सरले सोध्नु भएको छ, यो फन्डामेन्टल इन्भेस्टमेन्टबाट छिटो कमाइन्छ कि टेक्निकल एनालाइसिसको पार्टबाट लगानी गर्दा छिटो कमाइन्छ भनेर सोध्नु भएको छ। यो क्वेसन पनि अहिलेको मार्केटको लागि जेन्युन हो जस्तो लाग्छ सर। सरको ओपिनियन बताइदिनु होला।
अब यस्तो हो, फन्डामेन्टलले चाहिँ अलिकता वेल्थ बिल्ड गर्न हेल्प गर्छ होइन, वेल्थ बिल्ड गर्छ कि यो आजको भोलि चाहिँ हुँदैन। आज म तपाईँलाई रियल भन्छु, आजको भोलि हुँदैन, तपाईँलाई अलिकति टाइम, पैसाले पैसा तान्दै हुन्छ फन्डामेन्टलमा चाहिँ। टेक्निकलमा हेर्दाखेरि चाहिँ सर्ट टर्म तपाईँको के हुन्छ भनेदेखि पैसा आउने होइन, मलाई आज हाल्यो मलाई अर्को 10% एक हप्ता एक महिनामा भन्ने हुन्छ। तर मेरो हिसाबले चाहिँ अब कतिजनालाई यो मन नपर्न पनि सक्छ, म भए चाहिँ 80% म फन्डामेन्टल गर्थेँ, 20% म टेक्निकल गर्थेँ होइन। किनभने टेक्निकलमा हेर्दाखेरि चाहिँ तपाईँको सर्ट टर्म देखिन्छ तर रिस्क पनि अलिकति हाई छ। अब गर्दै नगर्नु भनेको होइन, गर्नुहोस्, तर अलिकति रिस्क म्यानेज गरेर गर्नुहोस् है त। अब तर कस्तो हुन्छ भनेदेखि टेक्निकलमा तपाईँ एभ्री टाइम राइट हुनुपर्छ होइन, एभ्री टाइम राइट हुनु, किनभने अर्कोचोटि तपाईँको लस हुने बित्तिकै तपाईँ नेगेटिभमा जाने चान्स हुन्छ। फन्डामेन्टलमा त्यो एरर हुँदैन तपाईँको। तपाईँले एकचोटि बुझ्नुभयो कम्पनी राम्रो छ, तपाईँले अलिकति लङ टर्म गर्नुहुन्छ, पैसा कम्पाउन्डिङ भइरहेको हुन्छ है त। अब यो चाहिँ अलिकति पर्सनल चोइस पनि हो, त्यो भएर चाहिँ अलिकता रिस्क म्यानेज गरेर अलिकति डिभाइड गरेर दुइटैतिर मिलाएर जाँदाखेरि चाहिँ राम्रो है त।
र अब अलमोस्ट 9 बज्न लागेको छ र एउटा लास्ट क्वेसन लिन्छु। मैले सायद चिनेको ठिक छ भने एकजना हाम्रो सिए साहब हुनुहुन्छ, उहाँको इमेल हो जस्तो लाग्छ मलाई।
हजुर।
उहाँले फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमा इन्भेस्ट गरेर मात्र सर्ट टर्ममा क्यापिटल गेन गर्न सकिन्छ र सर भनेर सोध्नु भएको छ सर।
फन्डामेन्टलले यस्तो हो कि स्टक मार्केटले के दिन्छ हेर्नुहोस् पहिला होइन। मोस्ट अफ the मान्छे अघि मैले सुरुमा भनेको थिएँ नि, स्टक मार्केटले तपाईँलाई धनी बनाउने हो कि, तर तपाईँ यदि पकेट खर्च सधैँ हिँडिराख्नु भयो भने तपाईँलाई गाह्रो पार्छ। अब फन्डामेन्टल एनालाइसिसमा तपाईँको पैसा बढ्न लागेको छ, तपाईँ झिकिदिनुहुन्छ भनेदेखि होइन, तपाईँले भनौँ न जुन दिने पैसा नै तपाईँले झिकिदिनु हो होइन। त्यो भएर तपाईँले के गर्नु पऱ्यो भनेदेखि अलिकति टाइम दिनु पऱ्यो। पैसाले पैसा बढ्दै हुन्छ भनेदेखि पैसा ल्याउन दिनु पऱ्यो। अब त एकदमै सर्ट टाइममा चाहिँ फन्डामेन्टल नगरेको राम्रो, किनभने मैले अघि पनि भने सर्ट टर्ममा स्टक मार्केट अलिकति रिस्की हुनसक्छ यदि तपाईँले बुझ्नु भएको छैन भनेदेखि। लङ टर्ममा तपाईँलाई 100% दिने चान्स छ, तर त्यो भएर चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेदेखि अलिकति टाइम दिनु पऱ्यो होइन। पैसाले पैसा तान्दै गर्दाखेरि तपाईँले टाइम दिँदाखेरि चाहिँ राम्रो। धेरै सर्ट टर्ममा चाहिँ तपाईँको फन्डामेन्टल चाहिँ नगरेको राम्रो, किनभनेदेखि तपाईँ पैसै बढ्न दिनुहुन्न भनेदेखि स्टक मार्केटमा लगाएर के काम है त।
ओके सर, अब हामी अलमोस्ट प्रोग्रामको एन्डमा पनि छौँ र यहाँहरूले चाहिँ हजुरले टिएमएसको आइडीहरू, ब्रोकरको जुन टेक्निकल एनालाइसिसको चार्टहरू, फन्डामेन्टल एनालाइसिस चार्टहरू कलश लगइनको पाउनको लागि चाहिँ आफ्नो टिएमएस ब्रोकर कलश स्टकमै हुनुपर्छ भन्ने चाहिँ हजुरलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन कुरा हजुरहरू दिउँसो इमेलको अनुसार झुक्किनु भएको थियो। यसै गरी यो प्रोग्राम चाहिँ आज फर्स्ट डे हो, वार्म अप सेसन जस्तो रह्यो। अझै पनि हामीले प्रिसाइसली श्याम सरको समुपस्थितिमा सरले हामीलाई धेरै अरू बाँकी दिनहरूमा 5 दिनमा सिकाउनु हुनेछ र यहाँहरूले चाहिँ यो प्रोग्राममा आफ्ना साथीभाइहरू, चिनजानेको मान्छेहरूलाई सकेसम्म धेरै मान्छेहरूलाई जोडिएर उहाँहरूलाई पनि सेयर सम्बन्धी ज्ञान नलेज बढाइदिनु हुन र कलश स्टक मार्केटको यो प्रोग्राममा चाहिँ जोडिएर यो टाइम दिनुभएकोमा thank you भन्दै म यसबाट चाहिँ अब छुटिन चाहन्छु र सरको केही कुरा राखेर हामी प्रोग्राम चाहिँ इन्ड अप गर्छौँ सर।
अनि thank you so much जतिजना आइदिनु भयो नि यो टाइम निकालेर। भोलि फेरि अझै इन्ट्रेस्टिङ, अझै भ्यालुएबल, अझै धेरै कुराहरू सिक्नेछौँ, त्यही भएर भोलि पनि आउन नबिर्स्नु होला। Have a wonderful night भन्छु है त। Good night, thank you so much guys, thank you.
हस् हस्, thank you very much sir.
हस्, सरलाई पनि thank you sir. हस्, thank you.
हस्।